छ मेरो च्यानल मानव सन्देशमा म सरस्वती चौलागाई शाकम्भरी भारद्वाज। हजुरहरू जोडिँदै जानुहोला मेरो च्यानल मानव सन्देशमा। म हजुरहरूलाई महाभारतको कथा, आज चाहिँ म महाभारतको कथा हजुरहरूलाई सुनाउँछु। यहाँ चाहिँ भीष्म पितामह र युधिष्ठिरको संवाद रहेको छ। युधिष्ठिरले प्रश्न गर्नुभएको छ, सबैभन्दा पहिला हजुरहरूलाई सुनाउँदैछु, हजुरहरू जोडिँदै जानुहोला। आज महत्त्वपूर्ण प्रसङ्ग आउँछ। अबका 2 घण्टा म हजुरहरूका साथमा रहन्छु। युधिष्ठिर उवाच, युधिष्ठिर भन्नुहुन्छ, ओम किं पार्थिवेन कर्तव्यं किं च कृत्वा सुखी भवेत् एतद्दाक्षस्व तत्त्वेन सर्वभूत सर्वधर्मभृताम्बरः। हे भगवान, सम्पूर्ण धर्मात्मा श्रेष्ठ हे पितामह, हजुरले बताउनुहोस् कि राजाले गर्नुपर्ने के हो र राजाले कसलाई के गर्दा राजा खुसी हुनुहुन्छ र यथार्थ रूपबाट यो कुरा मलाई बताउनुहोस्। भीष्म भन्नुहुन्छ, हे राजा, हे युधिष्ठिर सुनाएर, हन्त तेहं प्रवक्ष्यामि शृणु कार्यैकनिश्चयः यथा राज्ञे कर्तव्यं यच्च कृत्वा सुखी भवेत्। हे राजन, हेर, कर्तव्य सुखी कसरी हुन सकिन्छ त भन्दा जसले कार्य जुन कार्य गर्न खोजेको छ म त्यही बताइदिन्छु तिमीलाई। न चैव वर्तितव्यं स्म यथेस्यास्म शुश्रुम उष्ट्रडं द्रंष्ट महते वृत्त्यं तन्नि बोध युधिष्ठिरः। हे युधिष्ठिर सुनाएर, एउटा ऊँट थियो, यहाँ ऊँटको कथा आयो है। एउटा तपस्वी थियो। त्यो ऊँट कस्तो थियो? ज्ञानी थियो। त्यसपछि एउटा ऊँट थियो, त्यसको वृत्तान्त म तिमीलाई सुनाउँछु। राजा भन्दा पनि ऊ धेरै नै के थियो त भन्दा धर्मात्मा थियो। त्यसैले न चैवं वर्तितव्यं स्वं यथेदनु शुश्रुमः ऊँचडंस महद्वृत्तं तन्निबोध युधिष्ठिर। हे युधिष्ठिर हेर, एउटा ऊँटको वृत्तान्त म तिमीलाई सुनाउँछु भन्न लाग्नु। जातिस्मर महा उष्टः प्राजापत्यं युगे भवति तपो सुमहादातिष्ठ अरण्यं संश्रित व्रतः। सत्ययुगको कुरा हो, एउटा महान ऊँट थियो जसले पूर्वजन्मको कुरा पनि थाहा पाउँथ्यो। पूर्वजन्ममा के भयो सबै कुरा त्यो ऊँटले सबै कुरा जान्दथ्यो, सबै थाहा पाउनेवाला यस्तो खालको ऊँट थियो। हजुरहरूलाई आज यहाँ ऊँटको कथा आयो है, तपस्वी ऊँट। त्यसैले ऊ कठोर व्रतको पालना गरिराखेको थियो। आज पनि व्रतको दिन छ नि, आज त प्रदोष व्रत हो। आज के हो? प्रदोष व्रतको हजुरहरू सबैलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना। आज प्रदोष व्रत परेको छ। त्यसैले अब सत्ययुगको त्यो ऊँट कस्तो थियो त भन्दा कठोर व्रतको पारा आरम्भ गरेका थियो। तपसस्तस्य चान्तेथ प्रीतिमान भवत् विभु वरणे वरेण छन्दयामासं ततश्चैनं पितामह। हे युधिष्ठिर, तिमी सुनाएर, त्यसले यस्तो तपस्या गर्यो कि ब्रह्माजीलाई प्रसन्न भए। ब्रह्माजीको यस्तो तपस्या गर्यो। एक समय ऊँटले वरदान माग्न लाग्यो भगवानसँग, ल ब्रह्माजीसँग, ब्रह्माजीसँग वर माग्नलाई भगवान आयो। ब्रह्माजीसँगको अद्भुत तपस्या गर्यो। भगवान तस्य प्रसादान्मे दीर्घं ग्रीव भवेदियं योजनां शतं ग्रामं गच्छामि चरितं विभो। त्यसपछि अब भगवानले त्यसले के गर्यो त भन्दा, हे भगवान, मैले चाहिँ हे ब्रह्मदेव मलाई कृपा गर्नुहोस्, मेरो चाहिँ के होस् त भन्दा यो गर्दन मेरो अलि लामो, धेरै लामो खालको होस्, उच्च खालको होस्। गर्दन त ऊँटको त लामो लामै हुन्छ, त्यहाँभन्दा नि धेरै लामो होस् भनेर। र त्यसैले मलाई चर्नका लागि जहाँ पनि म जान सकूँ र जुनसुकै 100 योजन परसम्म म जान सकूँ, मलाई 100 योजन परसम्मका सबै खाद्य वस्तुहरू खान सक्ने, ग्रहण गर्न सक्ने मेरो क्षमता होस् भनेर ब्रह्मदेवसँग उनले के गरेछ? वर मागेछ।
त्यसपछि के भयो त एक दिन भने, एवं अस्तीति चोक्ता स वरदेन महात्मन प्रतिलभ्य वरं श्रेष्ठं यया दृष्टं सुखं वनम्। अब एक दिनको कुरा हो, वरदायक ब्रह्माजीले एवमस्तु भनेर वरदान दिनुभयो। तिमीले जे चिताएका छौ त्यो वरदान तिमीले प्राप्त गर्छौ भनेर वरदान दिनुभयो। तिमीले मुखले जे माग्यौ त्यो उत्तम वर तिमीले प्राप्त गर्यौ भनेर ब्रह्माजीले त्यो ऊँटलाई वरदान दिनुभयो। त्यसपछि सचकार यदालस्यं वरदानात् सुदुर्मति न चैचरितं गन्तुं दुरात्मा कालमोहित। अब ऊँटको बुद्धि, ऊँटको त बुद्धि अरूको होइन, ऊँटको बुद्धि हो नि त। त्यसपछि उसको बुद्धि छोटो खालको थियो। उसले विचार गर्यो कि मैले त वरदान पाएको छँदैछु भनेर अब के गर्नलाई कहीँ पनि हिँड्न छोड्यो, आलस्य गर्न थाल्यो। के गर्न थाल्यो? आलस्य गर्न थाल्यो, हिँड्न ओर्न छोड्यो त्यो ऊँट। सत्ययुगको ऊँट, ऊँटको कथा आयो है यो महाभारतको शान्ति पर्वमा। यो महाभारतको शान्ति पर्वको राधर्म अनुशासन पर्वमा यो कथा आएको छ। हजुरहरूलाई मैले बताएँ, यो शान्ति पर्वको कथा हो, ऊँटको कथा। त्यसपछि ऊ कतै पनि आलस्यले गर्दा कतै जान लागेन। त्यसैले शास्त्रले भन्छ कि आलस्य महारिपु। आलस्य भनेको मान्छेको सबैभन्दा ठुलो शत्रु नै आलस्य हो। जो उद्योगी छ, जो पुरुषार्थी छ, उसले त कयौँ गुणा पुरुषार्थ प्राप्त गर्छ नि त। त्यसैले के हो, उद्योगी मान्छे उद्योगी हुनुपर्छ। आलस्य चाहिँ हाम्रो महान रिपु हो, शत्रु हो। आलस्य के हो? शत्रु हो। त्यसैले ऊँटले आलस्य गर्यो, ब्रह्माजीबाट वरदान प्राप्त गरिसकेपछि आलस्य प्राप्त गर्यो। त्यसपछि कालले मोहित भएर ऊ कतै पनि चर्न जान नि सकेन, कतै जान पनि चाहेन। सकदाचित् प्रसायै त्वं ग्रीवां शतयोजनां चचार श्रान्तहृदयो वातस्तागा गात ततो महान। एक समयको कुरा हो, उसको त गर्दन कति थियो लामो, 100 योजन लामोको गर्दन बनाइदिनु भएको थियो ब्रह्माजीले। त्यसपछि 100 योजनसम्म उसले गर्दन फैलाएर खान सक्थ्यो। एक दिनको कुरा हो, उसलाई चर्दा पनि कहिले थाक्दैन थियो त्यो। एक दिन यस्तो भयो कि यस्तो भयो कि यस्तो हावा लाग्न लाग्यो, जोडसँग हावा चल्न थाल्यो। सगुहायं शिरोग्रीवां धी निधाय पशुरात्मन आस्ते तु वर्षमभ्याघात सुमहत प्लावयन जगद। त्यो पशुको गर्दन कहाँ गएछ त भन्दा एउटा गुफामा गएर छिरेछ। त्यो गर्दन त गयो, हावाले लग्यो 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 उडाएर, गर्दन उडाएर लगेर 100 योजन लामो थियो। त्यसपछि त गुफामा गएर अड्केछ। साह्रै जगत सबै के उपलाभित भयो। अब ठुलो वर्षा हुन थाल्यो। त्यस्तो बेलामा अत शीत परिताङ्गो जम्बुक श्रमान्वितः सदा रस्तां गुहामासु प्रविवेश जलार्दित। अब वर्षा आरम्भ भइसकेको थियो, भोक लागेको छ, थकाइ छ, कष्ट पाएको छ। अब एक ठाउँबाट अर्को, अब एउटा गिद्ध के भयो त भन्दा एउटा गुफामा आफ्नो पोथीलाई देखेर त्यो गुफाभित्र छिर्यो। छिरिसकेपछि अर्को असाध्यै जलले पीडित भएको थियो। असाध्यै के भयो त भन्दा त्यहाँ अङ्ग अड्किया थियो नि त त्यो उसको त के को त्यो ऊँटको अङ्ग अड्किया थियो, मुख गएर अड्किया थियो। त्यसपछि त्यो गिद्ध त मांसभोजी जनावर हो नि, फेरि गिद्ध के हो? मांसभोजी जनावर हो। त्यसपछि त्यहाँ गिद्धभित्र छिर्या थियो। गिद्धले त यो त मरिसक्यो होला जीव भन्ने लागेछ, उटुपुटु ठुङ्न थालेछ। ल हेर त, तम दृष्टा मांसभोजी तु सुभृशं छुत्र्यान्वितम् अभक्ष्यति ततो ग्रीवात् मृष्टस्य भरतर्षभ। त्यसपछि उसले के हो त्यो मांसभोजी गिद्धलाई गिद्धको गर्दनको मासु कट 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 काटेर खान थाल्यो, गिद्धले खान थाल्यो। यदा त्वद् बुद्धमात्मानं भक्ष्यमाणां सबै पशु तदा सङ्कोचने यत्नमकरोत् भृशदुःखित। त्यसपछि त्यो पशु के हुन लाग्यो त भन्दा त्यसपछि त्यसले के गर्न लाग्यो त भन्दा पशु, त्यो पशुले चाहिँ उसलाई चाहिँ त्यो मरिसक्यो भन्ने थियो, ऊ जिउँदो छ भन्ने थाहा थिएन। त्यसले त्यो गिद्धले सबै त्यो ऊँटको मासु सबै खायो। त्यसपछि ऊ असाध्यै दुखित भयो। को अब त्यो दुःख भएन, आफ्नै कारणले दुःख पायो उसले। यवा दुर्दमद शैवं ग्रीवं संक्षिपते पशु तावत्तेन सदा सदा ऋण जम्बुकेन च भक्षितः। त्यसपछि पशु जब के गर्यो त भन्दा गर्दन यसो उचाल्छु भनेर यताउता निकाल्नलाई यत्न गर्दछ, तर पनि के गर्छ त भन्दा फेरि स्याल आएर फेरि खान थाल्यो। यसो तान्छु भनेर लाग्यो, गिद्धले खाइतो खाइतो, त्यसपछि आएर स्याल पनि खान थाल्यो। त्यसपछि सहित्वा भक्षयित्वा च तमुदिष्ट जम्बुकस्तदा विगते वातवर्तेषु निश्चक्राम गुहा मुखाद। त्यसपछि ऊ के गर्यो त भन्दा ऊँटलाई मार्न थाले, सबै मिलेर मार्न थाले, स्यालले मार्न थाल्यो, गिद्धले मार्न थाल्यो। त्यसपछि वर्षा पनि बन्द भयो। अब त्यो गुफामा मुख छिर्या छ, कसरी झिक्ने होला? एवं बुद्धि दुर्बुद्धिना प्राप्त मुस्त्रेण निधनं गता आलस्य च क्रमात् पश्यम महान्तं दोषमागत। मैले आलस्य गरे हुनाले आज मेरो यो दशा हो, यो दोष प्राप्त हो नि त मलाई। ब्रह्माजीले वरदान दिएर पनि ऊँटको मृत्यु भयो। मूर्ख ऊँटको ब्रह्माजीले 100 योजनको मुख दिनुभएको थियो लामो, आलस्यका कारणले गर्दा उसको मृत्यु भयो। त्यसैले आलस्य महान रिपु हो, शत्रु हो आलस्य। त्यसैले हजुरहरू जोडिँदै जानुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट पनि गर्नुहोला। जय राधे, जय श्याम। जोडिँदै पनि जानुहोला है। तोमतेवं विदं हित्वा योगेन नियतेन्द्रित भरतस्व बुद्धिमूलं तु विजयम् अनुरब्रवीत्। त्यसैले आलस्यको त्यागेर इन्द्रियलाई जसले वशमा राख्दछ र बुद्धिपूर्वक जसले के गर्छ त भन्दा विजय प्राप्त गर्दछ। मनुजीको वचन छ के भने जसले विजय प्राप्त गर्न चाहन्छ भने उसले के गरोस्, आलस्यलाई त्याग गरोस्। पहिला कुरो केलाई त्याग गरोस्? आलस्यलाई त्याग गरोस्। जो व्यक्तिले विजय प्राप्त, संसारमा विजय प्राप्त गर्न चाहन्छ यदि कसैले भने उसले के गरोस् त भन्दा विजय प्राप्त गर्नेले विजयको मूल बुद्धि हो। त्यसैले यी सारा इन्द्रियलाई संयम गर्न सकोस् र आलस्यलाई त्यागोस्। हजुरहरू जोडिँदै जानुहोला है, लाइक पनि गर्नुहोला, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। त्यसपछि बुद्धिश्रेष्ठानि कर्माणि बहुमध्यानि भारत तानि जङ्घा जघन्यानि भार प्रवत्य वराणि छ। त्यसपछि बुद्धि बलभन्दा श्रेष्ठ हुन्छ। त्यसैले बुद्धिलाई सुधार्नुपर्छ। बुद्धि बिग्रेपछि सर्वनाश हुन्छ। त्यसैले के गर्नुपर्छ? बुद्धिलाई सुधार्नुपर्छ। त्यसैले अब के गर्न लाग्यो त त्यो ऊँट भने त्यसको जाङ, त्यसपछि गोडाहरू सबै जघन्य अधम कोटीको सबै ऊ उठाउनै सकेन। उसको लामो शरीर थियो, त्यो शरीरलाई लिएरै हिँड्न सकेन उसले। त्यसपछि अधम कोटीको त्यो सारा भार चाहिँ मुख त्यो गर्दनमा भार थियो उसको चाहिँ। अब मृत्युको समय आयो। राज्यं तिष्ठन्ति दक्षस्य सङ्गृहेन्द्रियस्य च आर्तस्य बुद्धिमूलं हि विजयं मनुरब्रवीत्। जितेन्द्रिय कार्यदक्ष उसैले उसको राज्य नै स्थिर हुन्छ। जो कार्यदक्ष छ, आफ्नो कार्य गर्नमा दक्ष छ, जितेन्द्रिय छ, त्यसको राज्य स्थिर हुन्छ। त्यसैले मुनि मनु महाराजले बताउनु भएको छ कि राजाले के गरोस् त भन्दा विजय मूल प्राप्त गर्नका लागि बुद्धि बलभन्दा पनि बुद्धिको प्रयोग गरोस्। गुह्यं मन्त्रं सुश्रुतवचः सुसहायस्य चानघ परीक्षकारिणोऽस्यर्था तिष्ठस्तिह युधिष्ठिरः सहाययुक्तेन मही कृष्ण सख्य प्रशासितुम्। त्यसपछि हे युधिष्ठिर, हे निष्पापी युधिष्ठिर, गुप्त मन्त्रणा मैले तिमीलाई सुनाइदिएँ। त्यसैले के गर त तिमीले भने तिम्रा पास धन छ, तिमीले धनलाई स्थिर रहनका लागि बुद्धिको प्रयोग गर्नुपर्छ। त्यसैले इदं हित सद्भि कथितं विधिज्ञै पुरा महेन्द्र प्रतिम प्रभाव मयापि चोक्तं तव शास्त्रदृष्ट्या तथैव बुद्ध्या प्रचरस्व राजन। जसले प्रभावशाली राज्यको प्रमुखले के गरोस् त पूर्वकालमा राज्य सञ्चालनका लागि सत्पुरुषको कुरालाई जसले पनि सुन्दथ्यो, त्यसैले शास्त्रीय दृष्टिलाई कसैले पनि नकार्न मिल्दैन भनेर यति बताइसकेपछि फेरि अर्को अध्याय आयो। हजुरहरू जोडिँदै जानु होला है। अबका म दुई घन्टा हजुरहरूका साथमा रहन्छु नि, त्यसैले हजुरहरू के गर्नु त, हजुरहरू सबैजना जोडिँदै जानु होला। यो महाभारतको प्रसङ्ग हो, यो असाध्यै महत्त्वपूर्ण छ। महाभारतको शान्तिपर्व मैले बताइराखेको छु वैशाख महिनादेखि आरम्भ गर्न लागि एक महिना बितिसक्यो, आज त अन्तिम दिन हो। एक महिनासम्म प्रत्येक दिन नबिराइकन मैले भनेको छु यो महाभारत। त्यसैले अब अर्को अध्याय आयो, शक्तिशाली शत्रुको सामुमा कसरी नतमस्तक हुने त। यहाँ राजा युधिष्ठिरले प्रश्न गर्नुभयो, हे भीष्म पितामह, राजा राज्यमनुप्राप्य दुर्लभं भरतर्षभ अमित्रस्यातिवृद्धस्य कथं तिष्ठेत् सदा ससाधन। हे पितामह, मलाई बताउनुहोस्, राजा एक दुर्लभ राज्यको पाएर सेनाको खानेकुरा साधन रहित भएर सबै दृष्टिबाट अत्यन्तै बढी असाध्यै बढी कुरा गर्दछ र शत्रुको सामने ऊ टिक्न पनि सक्दैन भने त्यसले कसरी गरी खाला त भनेर प्रश्न गर्नुभयो। त्यसपछि भीष्म पितामह भन्नुहुन्छ, म एउटा कथा बताउँछु, तिमी सुन हेर। समुद्र र समुद्रको संवाद। सरिता भनेको नदी, समुद्र भनेको ठुलो, सरिता भनेको साना साना, समुद्र भनेको चाहिँ ठुलो। त्यसैले यिनीहरू दुईटाको प्राचीन संवाद र दृष्टान्त उपाख्यान म तिमीलाई बताउँछु। सुरारी निलयं शाश्वत सागरं सरितां पति प्रपच्छ सरिता सर्वा संशयं जातमात्मनः। एक समयको कुरा हो, दैत्य निवास गर्ने जस्तै सरिताको स्वामी समुद्र हुनुहुन्छ। सबै नदीहरूको स्वामी त समुद्र त हो नि। सबै नदीहरू गएर टुङ्गिने ठाउँ कहाँ हो? सागरमा गएर टुङ्गिन्छन्। त्यसैले नदीहरूको लागि एक फेरि सन्देह लागेर सागरलाई सोधेछन् नदीहरूले। समूल शाखायन पश्यान निहतान कायिनो द्रुमान युष्माभिरिह पूर्णाभिरि नद्यस्तत्र सवेत वेतसम। नदीहरूले, हे नदीहरू हो, समुद्रले भनेछ सागरले, हे नदीहरू हो, म तिमीहरूलाई सधैँ देख्दछु, सधैँ बाढी आउनेका कारणले गर्दा तिमीहरूलाई भार पर्छ। बाढी आउँदा भार पर्ने त हो नि नदीहरूलाई। सागरमा त गएर सबै नदीको विलय हुन्छ, छचल्किनु छैन, केही पनि छैन, गम्भीर हुन्छ सागर। सागर के हुन्छ? गम्भीर हुन्छ। त्यसैले अरू नदीहरूले त वृक्षहरूलाई पनि उखालेर जरैसहित ल्याएको हुन्छ। ती शाखा नदीहरूमा त उर्लेर आउँछ नि त खहरेहरू। त्यसपछि त्यहाँ त कहिले रुख पनि उखालेर ल्याएको हुन्छ, कहिले घाँसपात जडमूल सहित लिएर आएका हुन्छन्। त्यसैले सबै कुरा बेतका ती रुखै पनि लिएर आएको हुन्छ। त्यसैले आकाश साल्पसारस्य बेतस कुजस्तव अवज्ञा नानानी त किम च वा तेन वा कृतम। जुन शरीर छ, बेतको शरीर छ, जसको पातलो छ, त्यसैले दम हुँदैन। त्यसैले बेतको रुखको पातलो रुख हुन्छ, त्यसैको दम हुँदैन। जब मोटो हुन्छ त्यसको चाहिँ दम हुन्छ त्यो रुखको चाहिँ। त्यसैले यदं श्रोतुमिच्छामि सर्वास्यामेव यो मतम तमेचेना कुलानि हिताना यति बेतस। त्यसैले यहाँ त बेत भनेको रुखको नाम है, बेत भने। त्यसैले हजुरहरू जोडिँदै जानुहोला। त्यसपछि अब यहाँ भन्न लागे गङ्गाहरूले, सरिताहरूले, गङ्गा नदीहरूले स्वामी अर्थपूर्ण युक्ति वचन हामीलाई बताउनुहोस् भनेपछि गङ्गाले सोध्न थालेछन्। तिष्ठयेत्तस्य थानं नगाएक निकेतन ये त्यजन्ति तदा स्थानं प्रतिलोम्यान्यवेतस। हे वृक्ष आफ्नो आफ्नो थानलाई के गर्छन् त भन्दा थानमा उभिया छन्, रुखहरू आफ्नो ठाउँमा उभिया छन् नि त। त्यसैले उनीहरूको प्रभाव कसैले पनि के गर्नु त मस्तक झुकाउ, नदीले झुकाउँछ त रुख वरिपरि छ भनेर झुकाउँदैन। प्रतिकूल बर्तावका कारण पनि उनीहरू नष्ट भएर पनि थान छोडेर आफ्नो ठाउँ छोड्नुपर्छ। उनीहरू त्यहीँ जन्मेर त्यहीँ हुर्किन लाग्दा पनि नदीले उखालेर जरैसहित उकाल्छ नि त। बेतसो बेतमायातं दृष्टा नमति न परे सरित वेगे व्यतिक्रान्ते स्थानमा साध्य तिष्ठति। जब नदीहरूको वेग आउँछ उनीहरू नदीहरू झुक्दैनन्, झुक्छन् त झुक्दैनन् नदीहरू, नदीहरूले हरूलाई झुकाउँछन्। त्यसैले वृक्षहरूलाई चाहिँ झुकाउँछन्, आफू झुक्दैनन् नदीहरू। त्यसैले सरिताको वेग शान्त गर्नका लागि विभिन्न स्थानमा जान्छ। सरिता भनेको नदीको प्रवाह जहाँ जान्छ। कालस्य समयस्य यज्ञस्य सदा अवश्यस्य नोद्धत अनुलोम तथा लब्धस्तेन नाभ्यति वेतस। समय जब आउँछ त्यसैले समय आउने बित्तिकै के हुन्छ त भन्दा उद्दण्डता देखिँदैन। कहिले पनि सागरको चाहिँ उद्दण्डता देखिँदैन, सागर छचल्किँदैन, समुद्र छचल्किँदैन। साना साना नदीहरू खरेहरू बर्खामा अहिले हिजोआजै भेल आइराखेको छ, गड्किराखेको छ उनीहरू। त्यसैले मारुतो दत्त वेगेन नमस्त्युत्यन्मन्ति च अशोध्य पादपा गुल्म न चेयान्ति पराभवम। उनीहरू रुखहरूलाई उक्काएर लता सारा वृक्षहरू सबै वेगले समुद्र त्यो नदीका वेगले के गर्छ त भन्दा सारालाई रुख बिरुवालाई त काम्र्याङ गुम्रुङ पार्छ र सागर शान्त हुन्छ। जतिसुकै पानी जाओस् कोशी उर्लिन्छ र उर्लिँदैन। कोशी के हुन्छ, सप्तकोशी गइसकेपछि सप्तकोशी एक भइसकेपछि बिस्तारै हिँड्या पनि हामीले देख्दैनौँ, देख्छौँ त सागर त गम्भीर हुन्छ नि त। सागरबाट गम्भीरता लिनुपर्ने गुण छ। त्यसैले भीष्म पितामह भन्नुहुन्छ, यो हि शत्रु विवर्धस्य प्रभो बन्ध विनाशने पूर्वं न सते वेगम क्षिप्रमेव विनश्यति। भीष्म पितामह भन्नुहुन्छ, हे युधिष्ठिर सुन हेर, राजा बडा बडा बन्धनलाई विनाश गर्नेवाला छ। त्यसैले सारा सारम सारा सारम बलम वीर्य आत्मनो दुषदशय जननम विचरति प्राज्ञो न च स्याति पराभवम। जो बुद्धिमान राजा छ, जो शत्रुद्वारा सार असार बल पराक्रमलाई पनि जान्दछ, त्यसले के गर्छ त भन्दा त्यस्तो व्यक्तिको जसले उसले कहिल्यै पनि पराजय भोग्नु पर्दैन त्यस्ता व्यक्तिहरूले। हजुरहरू जोडिँदै जानुहोला है, आज यस्तो कथा आइराखेको छ यहाँ चाहिँ। अब फेरि अर्को अध्याय सुरु भयो, हजुरहरू जोडिँदै जानुहोला। अर्को अध्याय सुरु भयो। यहाँ युधिष्ठिरजीले फेरि प्रश्न गर्नुभयो। यो अध्यायमा चाहिँ दुष्ट मनुष्यद्वारा बताएको निन्दा कसरी सहन सकिन्छ, यो चाहिँ यहाँ यो अध्यायमा वर्णन गरेको छ है। यो पनि सुन्नु योग्य छ। त्यसैले युधिष्ठिर भन्नुहुन्छ, विद्वान मूर्ख प्रगल्भेन मृदुस्तीक्ष्णेन भारत आक्रुश्यमान सदसि कथम कुर्यात् अरिन्दमः। हे पितामह, मलाई बताउनुहोस् कि कोही मूर्ख हुन्छ, मधुर या असाध्यै कडा शब्दले बोल्छ, जो विद्वान पुरुषहरूको निन्दा पनि गर्छ कहिलेकाहीँ, त्यसैले उसलाई कसरी शमन गर्न सकिन्छ त भनेर पनि सोध्नुभयो। भीष्म पितामह भन्नुहुन्छ, हे राजन, हेर हे युधिष्ठिर, श्रूयतां पृथिवी पाल यसै सोर्थो नुगीयते सदा सुचेत सहते नस्य हे ह्याल्पमेधस। तिमीलाई सुन कि यस विषयमा म एउटा कुरा बताउँछु। विशुद्ध चित्तवाला पुरुष जगतमा सदा मूर्ख मनुष्यहरू कठोर वचन सहनु पर्दछ। विशुद्ध चित्त, शुद्ध चित्तवाला, विशुद्ध चित्तवाला पुरुषले जगतमा सदा मूर्ख मनुष्यहरूको कठोर वचन सुन्नुपर्छ। ल हेर्नु त कस्तो छ दशा। त्यसैले अरुष्यन् क्रुष्यमानस्य सकृतं नाम विन्दति दुष्कृतं चात्मनो मर्षि रुष्यचे वापमाष्टि वै। जो निन्दा गर्नेवाला पुरुष जो निन्दा गर्नेवाला मान्छेप्रति क्रोध गर्दैन, जसले निन्दा गर्दछ उसप्रति पनि जसले क्रोध गर्दैन भने त्यो व्यक्ति के हो त भन्दा त्यसले पुण्य प्राप्त गरिराखेका हुन्छ है। त्यसले के गरेका हुन्छ? पुण्य प्राप्त गरिराखेका हुन्छ। त्यसैले उसले पुण्य प्राप्त गर्दछ। सहनशील मनुष्यले सारा पाप क्रोधीमै छोडिदिया हुन्छ। हजुर जोडिँदै जानु होला है। यहाँ त अद्भुत कथा हो नि यो त सबै शास्त्रको मर्यादा बताएको छ महाभारतको शान्ति पर्वमा। त्यसैले एउटा उसले सहन गर्न सक्ने व्यक्तिले त्यो क्रोधीको सम्पूर्ण के गर्छ त भन्दा क्रोधको सबै पाप जति, आफ्नो पाप जति चाहिँ त्यही क्रोधीलाई दिन्छ उसले। त्यसैले टट्टिभ्यं तनुपेक्षतं वासमानमिवातुरं लोकविद्वेषमापन्नो निष्फलं प्रतिपद्यते। जसरी पुरुषले चाहे रोगीको निन्दा गर्दछ, अपेक्षा गर्दछ, द्वेष गर्दछ, जसरी असत्कर्म गर्दछ र पनि के हुन्छ त भन्दा उसले सत्कर्म निष्फल हुन्छ, उसको सत्कर्म गरे पनि निष्फल हुन्छ। इति सङ्घायते नित्यं तेन पापेन कर्मणा एवमुक्तो मया कश्चित् सम्पदो जनसंसदि स न व्रीडित शुष्को मृतकल्पोऽवतिष्ठते श्लाघयन्नाश्लघनीय कर्मणा निरपत्रपः। जो मूर्ख छ उसको पाप कर्मद्वारा सदा आफ्नो प्रशंसा गराउँछ। त्यस्तोमा मनुष्य जुन सम्मानित पुरुष भएर पनि के हुन्छ त भन्दा लाजद्वारा के हुन्छ त भन्दा उसको चाहिँ मुख लाजले के गर्छ, मुख सुक्दछ अरे। त्यसैले अधम मर्दो अवस्थामा गएको निन्दनीय कार्य गर्नेवाला त्यस्तो व्यक्ति, निन्दनीय व्यक्तिले के गर्दैन, उसलाई लाज पनि हुँदैन, निन्दनीय व्यक्तिलाई लाज पनि हुँदैन। त्यसैले अपेक्षितव्य यत्नेन तादृशं पुरुषाधम यद्यद् यद्यद् ब्रूयातल्पमति तत्तस्य सहेद बुध। नराधम यत्नपूर्वक अपेक्षा उपेक्षा यदि गरिदियो भने मूर्ख मनुष्य जो जुनसुकै जे पनि बोल्यो भने विद्वान पुरुष सहलिनुपर्छ, सहनुपर्छ। विद्वानले मूर्खले जे जे भने पनि सहनुपर्छ। जो विद्वान छ, सहने शक्ति छ भने धेरै सहनुपर्छ। सहनाले आफैलाई फाइदा हुन्छ है। जसले सहन सक्छ, सहने व्यक्ति चाहिँ त्यो चाहिँ अन्तिममा उसले चाहिँ भगवानको धामलाई प्राप्त गर्छ। ल, सहने व्यक्तिले के गर्छ? भगवानको दिव्य धामलाई प्राप्त गर्छ। त्यसैले प्रकृतो हि प्रशंसयन् निन्दन् वा किं करिष्यति वने काक इव बुद्धिर्भासमानो निरर्थकम्। जस्तै प्रकारले वनमा कौवाको का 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 बोलीको अर्थ छ त छैन नि। वनमा कौवा कराएको काग कराएको अर्थ जसरी छैन, निरर्थक हुन्छ। त्यसै गरी मूर्ख मनुष्य अकारण निन्दा गर्दछ भने प्रशंसा गरे पनि निन्दा गरे पनि उसको के हुँदैन त भन्दा के हुँदैन भने उसले जे जे सुकै गरोस् सहनु पर्दछ। यदि वाग्विप्रयोजस्य प्रयोगे पापकर्मणां वागे भारते तदा तस्य न एवार्थे जिघांसत। जो सदाचारी पुरुष छ भने कटु वचन कहिल्यै नबोलोस्, कहिले पनि कटु वचन नबोलोस्। वाणीद्वारा कलह मात्रै हुन्छ, केवल वाणीद्वारा कलह मात्रै प्राप्त हुने हो। त्यसैले हिंसा नगर्नु। जसले जुन वाणीले श्राप अथवा गाली गर्ने काम बाट प्रयोग सिद्ध हुँदैन, त्यसैले गाली गर्ने काम कहिले कसैलाई नगर्नु। त्यसैले निषेकं विपरीतं स आचेष्टं वृत्तिचेष्टया मयूर इव कौपिनीं नृत्यं सन्दर्शयन्निव। जसरी जब मयूर नाचेर देखाउँछ उसै प्रकारले गुप्त अङ्ग पनि के गर्छ त भन्दा उग्रिराखेको हुन्छ ऊ नाच्ने बेलामा। त्यसैले मूर्ख मनुष्य पनि अनुचित आचरण गर्ने कुचेष्टा गर्दछ भने उसको दोष पनि प्रकट हुन्छ, त्यहीँ देखिन्छ दोष पनि। त्यसैले यस्या वाचं न लोकेस्ति न कार्या पापी किञ्चन वाचं तेन त सन्दास्य श्रुति संक्लिष्ट कर्मणः।
संसारकामा बताइएको छ कि असम्भव केही कुरा छैन। जुन बोलिहाल्नका लागि त सकिन्छ, तर नबोलिकन बस्नु गाह्रो छ नि, छैन? त्यसैले नबोलिकन रहने व्यक्ति चाहिँ त्यो महापुरुषार्थी हो। त्यसैले मनुष्यले के गरोस् त, यस्तो मनुष्यले के गरोस् त भन्ने जुन मनुष्यले राम्रो बात बोलेको छ भने ऊ सत्कर्म विशुद्ध व्यक्ति हो। प्रत्यक्षम गुणवादी च परोक्षे चापि निन्दक न मानव स्वलोके नष्टलोका परावरः। जसले जो मान्छेले अकारण गुण गाउँछ, अकारण गुण पनि गुणगान पनि गर्छ, कसैले कसैले परोक्षमा निन्दा गर्छ। परोक्ष भने प्रत्यक्ष, परोक्ष भने के हो? प्रत्यक्ष। नजिकै भएकै बेलामा पनि कसैले त यस्तो यस्तो कारणले त राम्रो होइनस् है मान्छे भनिदिन्छ नि कसैले, त्यो पनि राम्रो हो। कसैले संसारमा कोही मनुष्य चाहिँ संसारमा कुकुर जस्तो समान मानेको छ, यस लोक परलोकबाट पनि नष्ट हुनेवाला त्यस्तो मनुष्य पनि छ। तादृगे जनशतास्यापि यतदाति जुहोति परोक्षणापवादी यस्य यस्तं नाशयति तत्क्षणात्। परोक्षमा परनिन्दा गर्ने वाला मनुष्य सैकडौँ मनुष्य भन्दा पनि ठुलो हो। त्यसैले त्यसले के गर्छ त भन्दा तत्काल कर्मको नष्ट गरिदिन्छ। त्यसैले अर्काको निन्दाबाट बच्नुपर्छ। तस्मात् प्राज्ञो नर सद्य तादृशं पापचेतनां वर्जयेत् साधुभिर्वर्ज्यं सारमेयामिषं यथा। त्यसैले बुद्धिमान मनुष्यले के गर्नु त भन्दा पापपूर्ण विचारलाई त्यागेर तत्काल के गर्नु त भन्दा पापपूर्ण विचारलाई त्याग दिनु। त्यसैले कुत्ताले जब कुकुरले के गर्छ त भन्दा कुकुरले मासु खाए बराबरको साधुको लागि सदा त्यस्तो कुरा त्याज्य हुन्छ। त्यसैले परापवादं रुमाणो नहि दुरात्मयो जा महाजनौ प्रकाशयति दोषास्तु सर्पफणमिव श्रितम। त्यसैले जस्तै प्रकारले सर्पले फण फिजाउँछ प्रकाशित गर्नलाई, जनसमुदायमा महापुरुषको निन्दा गर्नेवाला दुरात्मन र दोष प्रकट गर्ने गर्दछन्, तिनीहरूले घोर नरक भोग्दछन्। त्यसैले तम स्वकर्माणि कुर्वाणं प्रतिकुर्वं न इच्छति भस्मकूटैव बुद्धि खरो रजसी रञ्जति। त्यसैले परनिन्दा रूप आफ्नो कार्य गर्नेवाला दुष्ट पुरुषको बदला जो लिन चाहन्छ भने त्यस्तो मूर्ख व्यक्तिको दुःख मात्रै हुन्छ। त्यसैले परनिन्दाबाट बच्नुपर्छ मान्छेले। परनिन्दा सबैभन्दा खतरा बताएको छ। त्यसैले के बताएको छ, परनिन्दा, अरूको निन्दा नगर्नु, अरूको राम्रो होस् गुणको बखान पनि गर्नु छैन, पापको बखान गर्नु पनि छैन, राम्रो भन्नु पनि छैन, नराम्रो भन्नु पनि छैन। यी दुईटा कुराबाट मान्छेले बच्नुपर्छ। मनुष्यशाला वृकम प्रशान्तम जनापपादे सततम विनष्टि निविष्टम मताङ्गमुन्मत्त मनोन्नदन्तं त्यजेतमं स्वानमिवाति रौद्रम। सदा सदा जो सदा अरूको निन्दा गर्न तत्पर रहन्छ भने मनुष्य शरीर कस्तो हुन्छ त भन्दा भेडाको जस्तो हुन्छ रे। त्यो मान्छे भएर पनि भेडो हो रे। त्यसलाई के भनिन्छ? त्यसलाई भेडो भनिन्छ रे। जसले अरूको मात्रै निन्दा गरेर बस्या छ यस लोकमा मान्छे जन्म पाएर, त्यसैले सधैँभरि उसको चित्त पनि अशान्त बनिरहन्छ। त्यसैले मतवाला हात्ती जसरी चित्कार गर्दछ अत्यन्त भयङ्कर, कुकुरहरूले काट्नका लागि दौडन्छ, टोक्नका लागि दौडन्छन्, त्यसै गरी श्रेष्ठ पुरुषले सदा के गर्नु त भन्दा निन्दाबाट बच्नु, अरूको निन्दा पनि नगर्नु, अरूले निन्दा गरे पनि केही छैन। अधीर जुष्टे पतिवर्तमानं तदा दमादपेतं विनयास पापम अरिव्रतं नित्यमभूतिकामं दिगस्तुतं पापमतिं मनुष्य। जुन मूर्खद्वारा सेवित मार्ग, इन्द्रिय संयम र विनयबाट दूर रहेको, शत्रुताको व्रत राख्नेवाला, त्यस्तो अवनति चाहनेवाला, त्यस्तो पापात्मा पाप बुद्धिवाला मनुष्यलाई धिकार छ। प्रत्युच्यमानस्त्वदभिभूय एवि निशाम्यया भूष्म मथार्थरूप उच्चस्य नीचेन हि सम्प्रयोगं विगर्हयन्ति थिरबुद्धयो ये। त्यसैले दुष्ट मनुष्य जस्तै प्रकारले अरूको निन्दा गर्दछ, अर्काको निन्दा गर्न उद्धत हुन्छ, धेरैजना जम्मा भएर अर्काको निन्दा गर्न थाल्दछन्। दुष्ट बुद्धिवाला, थिर बुद्धिवाला मनुष्यले निचको सङ्गत कहिल्यै नगर्नु, निच व्यक्तिको सङ्गत नगर्नु, थिर बुद्धिवालाले। त्यसैले क्रुद्धो दशार्थेन तदाति वा पशुं वीर्वा विकिर्यते तुदैशैषा विभृत्य दन्तस्य विभीष्येद् वा सिद्धिं च मूढे कुपितो निशंसे। यहाँ के भनेको छ त भन्दा यदि क्रूर स्वभाववाला मूर्ख मनुष्य असाध्यै रिसाएको छ भने थप्पड मार्न सकिन्छ, बरु एक थप्पड हान्न हुन्छ, एक झापड उसलाई यसरी बजाउन हातमा लेतले हुन्छ, तर उसका प्रति बोल्न हुँदैन, मूर्ख मनुष्यका लागि बोल्न हुँदैन, एक झापड हान्नु बरु केही छैन। त्यसैले असाध्यै कुचेष्टा गर्ने व्यक्तिलाई थप्पड मार्न मिल्छ, उसलाई नराम्रो कुरा बोल्न हुँदैन। विगरिहणां परम दुरात्मया मनाकृतं सएतये संसति दुर्जनान् नरः पठेदिदं चापि निदर्शनं तदा न वाङ्मय स लभति किंचिदे चिद प्रियम्। जो मनुष्य अत्यन्त दुष्टात्माद्वारा निन्दा गरिरहन्छ, दुष्ट आत्माद्वारा निन्दा सहलिन सक्छ, सहन सक्छ भने ऊ चाहिँ के हो त भन्दा ऊ चाहिँ महाज्ञानी हो। त्यसैले अब यो अध्याय पनि सकेपछि अर्को अध्याय सुरु हुन लाग्यो। राजा र राजा सेवकको आवश्यकता, आवश्यक र गुणका बारेमा युधिष्ठिरले प्रश्न गर्नुभयो। पितामह महाप्राज्ञं संशयो यो महानयं सचेतस्व्यस्तता राजन भगवान कुल कुल करो नहिन। परम बुद्धिमान हे पितामह, मलाई बताउनुहोस् कि मेरा मनमा संशय बनिराखेको छ कि मेरो सन्देहलाई निवारण गर्नुहोस्। पुरुषाणामयं दातं दुर्वृत्तीनां दुरात्मनां कथनं वाक्य संसार ततो विज्ञापयामि ते। दुरात्मा दुराचारी मनुष्यको बोलचालको चर्चा कसरी थाहा पाउने त? मैले सोध्न लागेको छु हजुरलाई। तद्धितं राज्य स्वतन्त्र कुलस्य च सुखोदयम् आयन्त्यं तदात्वे च क्षेम वृद्धिकरं च यद् पुत्रपौत्राभिरामं च राष्ट्रवृद्धिकरं च यद् पन्नपाने अन्नपाने शरीरे च हितं तद् ब्रवीमि। त्यसैले मलाई यो बताउनुहोस् कि राज्यतन्त्रका लागि हितकार अथवा कुलमाका लागि सुखदायक वर्तमान भविष्य र कल्याण वृद्धि गर्नेवाला, पुत्र पौत्र परम्परालाई हित गर्नेवाला, राष्ट्रको उन्नत गर्नेवाला, अन्न जल र शरीरको लाभकारी हुनेवाला कुरा मलाई बताउनुहोस्। अभिषिक्तो हि राजान राजष्टो मित्र संवृत ससुरी समुपपेतो स कथम रञ्जते प्रजा। प्रजालाई रञ्जन गर्ने राजा हो, त्यसैले हजुरले मलाई बताइबक्स्योस् भनेर यहाँ प्रश्न गर्नुभयो। संसिता पुरुष व्याघ्रम्यन्तं कुलहिते रत क्षेमं चैको महाप्राज्ञं न त संसदि सर्वदा। कुलको हितका लागि मलाई यस्तो उपदेश गर्नुहोस् हजुरले। हितैषी महाज्ञानी विदुरजी हुनुहुन्थ्यो, सर्वदा सदुपदेश दिनुहुन्थ्यो। त्वया कुलहितं वाक्यं श्रुत्वा राजहितोदयम् अमृतस्य व्ययस्य तृप्तं स्वस्यास्य सुखत्यहं सुखम्। कुलको हितका लागि राज्यको हित कल्याणकारी उपदेश सुनेर अक्षय अमृत तृप्त हुनका लागि मलाई सुन्ने इच्छा छ, जसरी विदुरले पहिला पहिला मलाई विदुरजीले सुनाउनुहुन्थ्यो।
कीदृशा सन्निकर्षस्था भृत्या सर्वगुणान्विता कीदृशै किं कुलैर्निर्वास यात्रा विधीयते। कसरी सर्वगुण सम्पन्न अनेक राजाहरू कसैलाई निकट कसरी ल्याउन सकिन्छ? कुलमा उत्पन्न भएका सैनिकहरू राजाका साथ युद्ध यात्रामा कसरी रहनु? यी सबै कुरा मलाई हजुरले बताइबक्सोस् भनेर युधिष्ठिरले प्रश्न गर्नुभयो। अब यहाँ भन्नुहुन्छ, यहाँ भन्न लाग्नुभयो, मन्त्री कुलीन धनबाट, मन्त्रीहरू कुलीन, जसको जो मन्त्रीहरू कुलीन छन्, धनको लोभमा परेका छैनन्, यस्ता यस्तालाई राख्नु, बुद्धि दिनेवाला सत्पुरुष, सत्सम्बन्ध, ज्ञान कुशल, भविष्यको भलीभाँति जान्नेवाला यस्ताहरूलाई पनि राख्नु। समदुःख सुखारस्या सयास्या प्रियकारिणा अर्थचिन्ता परा सत्या सफ सराज्य फलमश्नुते। कस्तालाई बोलाउनु त भने सहायक सुख सुख सुखहरू दुःखमा लाई पनि सुख दुःखलाई सहन गर्नेवाला यस्ता प्रिय राजकीय धनलाई इच्छा नगर्ने, चिन्ता नगर्ने यस्ता सत्यवादीलाई राज्यको फल मिल्छ, अरूलाई मिल्दैन बताउनुभयो। यति बताइसकेपछि सज्जनको चरित्रका विषयमा दृष्टान्तमा एक महर्षि र एउटा कुकुरको कथा आयो है यहाँ। फेरि महाभारतमा यस्तो यस्ता कथा छन् है महाभारतमा चाहिँ, अन्त काहीँ छैन, महाभारतमा अलौकिक कथा छन्। हजुरहरू जोडिँदै जानुहोला, यहाँ त अलौकिक कथा आउँछन् त। त्यसैले युधिष्ठिर भन्नुहुन्छ, न सन्धि कुलजायत्र सहजा पार्थिवस्य तु कुलीनास्य कर्तव्य न वा भारत सत्तमः। त्यसैले युधिष्ठिर भन्नुहुन्छ, हे पितामह, मलाई बताउनुहोस् कि नीच कुलको मनुष्य कसरी सहायक बन्न सक्छ त? यसपछि भीष्म पितामह भन्नुहुन्छ, म एउटा कथा पनि सुनाउँछु तिमीलाई। भीष्म भन्नुहुन्छ, एउटा कथा छ। अत्रै स्वार्थ सदृशं तत्श्रुतं तपो वने जमदग्न्यस्य रामस्य यदुक्त ऋषि सत्तमै। त्यसैले तपोवनमा, यस विषयमा तपोवनमा रहेका जमदग्नि नाम गरेका परशुरामका पिताजी हुनुहुन्थ्यो। जमदग्नि नन्दन परशुरामजीले एउटा कथा बताउनु भएको थियो। वने महति कस्य सिद्धि मनुष्य निसेविते ऋषिमूल फलाहारो नियतो नियतेन्द्रिय। निर्जन वनमा फलमूल आहार गरेर रहनेवाला एक नियम परायण जितेन्द्रिय महर्षि पनि वनमा रहनुहुन्थ्यो। दीक्षा दम पर शान्तम स्वाध्याय परम सूची उपवास विशुद्धात्मा सततम सत्वमा स्थितः। त्यसपछि इन्द्रियलाई संयम गर्नेवाला, मनोनिग्रह गर्नेवाला, पवित्र भावद्वारा वेदशास्त्र अध्ययन गर्नेवाला, स्वाध्याय गर्नेवाला, उपवास गर्नेवाला, अन्तःकरण शुद्ध जसको छ त्यस्ता व्यक्ति वनमा तपस्वी भएर रहेका थिए। तस्य सदेशिम दृष्टं विनष्टस्य धीमत सर्वे तत्त्व समापस्था भवन्ति वनचारिण। एक समय एउटा बुद्धिमान सद्भावना देखेर एउटा महर्षिले देखेर सबै वनचारीहरू जीवजन्तुहरूका निकट एउटा महर्षि आए। त्यसपछि सिंह बाघ सारा आए त्यहाँ। कुरु स्वभाववाला सिंह बाघ बडा बडा हात्तीहरू गैँडा चित्तल भालु आदि गरिएका सबै जन्तुहरू त्यहाँ नजिक आउन लागे। ये सुख प्रश्नता सर्वे भवन्ति क्षतजासना तस्यर्षे शिक्षा वै शैवं न्यभुक्ता प्रियकारिणः। अब मांसाहारी ती जनावरहरू थिए, ऋषिका शिष्यहरू पनि त्यहीँ थिए। त्यसैले रहन्थे, स्वाध्याय गर्न लागेका थिए। त्यति नै बेला दत्ता न चे सुखम प्रश्नं ययान्ति यथागतम ग्राम्यत्वेक पशु तत्रम न जाहत महामुनिम। त्यसपछि सकुशल ऋषिले सबै कुरा सोधे। एउटा कुकुर आएको रहेछ, एउटा कुकुर गाउँको कुकुर रहेछ। त्यो चाहिँ महामुनिलाई कहीँ जाँदा पनि छोड्दैन थियो, सँगसँगै जान्थ्यो ऋषिमुनिसँग, पछि पछि लागेको छ। गाउँको कुकुर भुक्तो ननुरुक्त सततम उपवास कृतो बल कृशो बल फलमूल ददाकार शान्त श्रेष्ठ कृता कृतिर्यथा। महामुनिको भक्त थियो त्यो कुकुर, अनुरक्त पनि थियो ऋषिमुनिमा, उपवास गर्थ्यो, शरीर दुर्बल भइसकेको थियो, फलमूल जल आहार गरेर रहन्थ्यो।
मनमा सधैँ साधु पुरुषको सँगै जीवन बिताएको थियो एउटा कुकुरले, यसरी बिताएको थियो। सङ्गत त्यस्तो हुन्छ, त्यसैले दुसङ्ग सर्वथा त्याज्य भनेको छ नि त। सङ्गतले, यति सङ्गतले कुकुरले पनि मान्छेको, सत् मान्छेको सङ्गत गर्यो भने कुकुर पनि मोक्ष हुन्छ। तस्य रूपविष्टास्य पादमूलो महात्मने मनुष्य तद्गतो भावो स्नेहबद्धो भवत् वृषम। महर्षि असाध्यै प्रशान्त चरणमा प्रशान्त चित्त भएर महर्षिसँग बसेको थियो। त्यो कुकुरको मनमा मनुष्य समान भाव कसले राखेका थिए त ती महर्षिले पनि म मान्छे नै भन्ठानेका थिए, अत्यन्त स्नेह राखेका थियो मान्छे जस्तै। अतिभ्यात महावीर्यो दीपक्षत भोजन स्वार्थम अत्यन्त सन्तुष्टा क्रूर कालैवान्तक। अब महाबली रक्तभोजी चित्त अत्यन्तै प्रसन्न कुत्ताले, त्यो कुकुरले के गर्यो त भन्दा क्रूर कालको समय यमराज जस्तै लागे, यमराज जस्तै बनेर त्यो कुकुर आयो। ललियस्यमान त्रिशित पुच्छा स्फोटन तत्परः व्याधितस्या क्षुधा भुग्न प्रार्थनास्तदामिषम। बारम्बार ऊ के गर्न लाग्यो त भन्दा बारम्बार दुईटा गोडा चाट्न थाल्यो। त्यसपछि के गर्न थाल्यो त भन्दा पुच्छर चाहिँ फड्कार्न थाल्यो। असाध्यै प्यास मागेको छ, मुख आँ गरेर बसिया छ, असाध्यै भोक लागेको छ। एक समय असाध्यै भोको थियो, अब कुकुर भोको भएपछि के बाँकी राख्ला र। त्यसपछि असाध्यै भोक पनि लागेको छ। त्यसपछि मांस खानलाई असाध्यै असाध्यै व्याघ्र प्रतीक्षामा थियो त्यो। त्यसैले दृष्टातम कुरय क्रूरमायान्तम जीवितार्थी नराधिप प्रवाच स्वामुनिं तत्र तच्छ्रुत्वस्य विषाम्पते। अब त्यसपछि हेर हे राजन, हे युधिष्ठिर सुन हेर, त्यो असाध्यै क्रूर अब त्यो चितुवाले के गर्न लाग्यो त भन्दा चितुवा खानका लागि आउन लाग्यो देख्यो। चितुवाले के गर्न लाग्यो, कुकुरलाई खानका लागि आउन लाग्यो। आफ्नो प्राण बचाउनका लागि त्यो कुकुर चाहिँ मुनि हुनु जहाँ हुनुहुन्छ, हे महामुनि हजुर कहाँ हुनुहुन्छ भनेर कुकुरले बोलायो महामुनिलाई। सो शत्रु भगवन्वेष दिपि मां हन्तुमिच्छति त्वं प्रसाद भयं सस्यादेश मम मम महामुने। अब त्यो कुकुरले जब त्यो बाघले कुकुरलाई, कुकुरको शत्रु बाघ थियो, त्यसरी बाघले के गर्यो त भन्दा मार्न चाहेको थियो कुकुरलाई। त्यसपछि अब त्यति नै बेला अब कृपाद्वारा के भयो त भन्दा मलाई चाहिँ कुकुरले भन्न लाग्यो, मलाई चाहिँ यो चितुवाको भय नहोस् हे भगवान, हे महामुनि हजुर कहाँ हुनुहुन्छ भनेर कराउन थाल्यो। समुनि तस्य विज्ञाय भवाग्यो भय कारणम ऋतज्ञ सर्वतत्त्वानां तमैश्वर्य समन्वितः। सिद्धिको ऐश्वर्य सम्पन्न मनोभावलाई जान्नेवाला, यस्ता प्राणीहरूको बोली पनि बुझ्नेवाला, यस्ता कुकुरको भएको कारण पनि जान्नेवाला ऋषि थिए, ती ऋषि थिए जसले कुकुरलाई सधैँ कुकुर साथैमा थियो ती मुनिको। नभयं दिपिन कार्यं मृत्युर्ते कथञ्चन एष रूप परहितो दीपं भवति पुत्रकः। अब त्यसपछि मेरो मृत्यु आइसकेको छ, म त धन्न आज बाँचेँ भनेर त्यो कुकुरले भन्न थाल्यो कि आज मलाई खान आँटेको थियो, मलाई त बाघले निल्न आँटेको थियो महाराज भनेर भन्यो। ततस्वदीपितानि तो जम्बू नद निभाकृति चित्राङ्गो विस्फुरद्रंशो वने वसति निर्भय। मुनिले भन्न लाग्नुभयो, अब उसो भए तिमीलाई के बाघ बन्ने इच्छा छ त सोध्नुभयो। यो कथा हजुरहरूले सुनिसके पनि हुनसक्छ है, यो कथा यहाँ आयो, यो कथा अरूले पनि महापुरुषहरूले महात्माहरूले दृष्टान्त बताउनुहुन्छ। यो कथा चाहिँ त्यो कुकुरलाई अब के बनाइदिनु भयो त भन्दा बाघ बनाइदिनु भयो। सुन्दर आकृति भएको बाघ बनाइदिनु भयो महात्माले। अब के गर्नुभयो, बाघ बनाइदिनु भयो।
बाघ बनाइदिइसकेपछि त त्यसपछि तम दृष्टा सम्मुखे दीपात्मानं सदृशं पशुं विरुद्ध तस्य तस्य तम क्षणेन समपद्यत। जे बनेर नि संसारमा सुख छैन भन्नलाई यो कथा आइराखेको छ है। जे भन्दा पनि पहिला कुकुर थियो, कुकुरलाई बाघले खान खोज्यो त मुनिले के गर्नुभयो, बाघ बनाइदिनु भयो। कुकुरलाई बाघ बनाइदिनु भयो। बाघ बनाइदिइसकेपछि तम दृष्टा सम्मुखे दीपम आत्मानं सदृशं पशु विरुद्ध तस्य क्षणेन समपद्यत। अब त्यसपछि एक त्यो चितुवाले के गर्यो त भन्दा पहिला त्यसपछि चितुवालाई देख्यो, विरोधी भाव जागेर आयो। त्यसपछि ततो व्यत महारौद्रै व्याधि तस्य क्षुधान्विता दीपिनो लीलयत चक्रो व्याघ्रो रुधिर लालसा। भयङ्कर भोक लाग्यो बाघलाई, बाघ बनाइदिनु भयो, कुकुरबाट बाघ बनाइदिनु भयो, भयङ्कर भोक लाग्यो। अब मुख फैलाएर बस्या थियो, के भयो त भन्दा अर्को बाघका लागि चितुवालाई खानका लागि अब के गर्न लाग्यो त भन्दा व्याघ्रम दृष्टा छुदा भग्नम त्रंसेन वनगोचर दिपी जीवन्ती रक्षा समृषि शरणमाएवान। फेरि चाहिँ त्यसपछि पहिला मुसो थियो, मुसोबाट बिरालो बनाइदिनु भयो, बिरालोलाई कुकुरले खेदो, कुकुर बनाइदिनु भयो, कुकुरबाट बाघले खेदो, बाघ बनाइदिनु भयो। बाघ बनाइदिइसकेपछि असाध्यै भोगले कुटिल भइसकेपछि ऋषिको शरणमा आयो। फेरि ऋषिको शरणमा आयो। तवासदं तदा स्नेहं ऋषीणां कुर्वता तदा नदीपा व्याघ्रते नितम रिपुणा बलवत्तर। त्यसपछि बाघ बनाइदिइसकेपछि अत्यन्त प्रबल भएर उठ्यो, शार्दुल बन्यो, बाघ बन्यो। बाघ भइसकेपछि कुत्तोले त्यो कुकुर त अहिले आज आएर बाघ पो बन्यो त, बाघ बन्यो। अब कुकुरले पनि मांसाहारै गर्ने हो, बाघले पनि मांसाहारै गर्ने हो, आहार त एउटै हो। न मूल फल भागेषु प्रिया स्मकरोस्तदा न सर्पनित्य व्यग्रन्थि बनाउ कस। त्यसपछि व्याघ्र बनाइदिइसकेपछि अब के बनाउ त भन्दा त्यसपछि अब त्यसलाई बाघ बनाइदिया त बाघ बनाइदिइसकेपछि के गरेछ त भन्दा एक दिन त महाराज ऋषिलाई नै खान खोजेछ। ल हेर्नु त, त्यतिबाट कति दुःख गरेर महात्माले बाघ बनाइदिनु भएको, कति जुनी पार गर्दै गर्दै बाघ बनाइदिनु भयो। अन्त्यमा त आएर मुनिलाई नै खान खोज्यो। उसले के गरेछ, मुनिलाई नै खान खोजेछ। मुनिलाई नै खान खोजिसकेपछि अब मुनिले के गराइदिनु भयो त, अब त्यसपछि यसलाई अब मैले मुसै बनाइदिनु पर्ने भयो भनेर मुसो बनाइदिन लाग्नुभयो। बाघले अब खाना आफैलाई खोजेपछि आफूले बनाउँदै बनाउँदै त्यसको प्रमोसन गर्दै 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 आउनुभयो। अहिले आएर महामुनिलाई नै खाइदिन्छु भनेर जब सुरु गर्न लागेपछि महामुनिले के गर्नुभयो त, त्यसलाई भने फेरि पनि के गर्नुभयो, मुसै बनाइदिनु भयो। त्यसैले धेरै माया पनि गर्नु हुँदो रहेनछ। मया स्नेह परितेन विशिष्टो त कुलन्वयः तदेव म पापम पाप हिंसितुमिच्छति। त हिंसामा लागेको व्यक्ति कहिले जहिले पनि हिंसै हुन्छ, हिंसा नै गर्छ त्यो। त्यसैले दुरात्मा महात्माले श्राप दिनुभयो, अन्त्यमा त्याग गरिदिनु भयो। स्नेहवश तेरो मैले आजदेखि त्याग गरेँ, हे पापी हे दुष्ट, मैले तँलाई त्याग गरिदिएँ, तँलाई त अब मुसो बनाइदिएर मैले अब त्याग गर्नेछु। तस्मात् स्वयोनिमापन्न स्वयं हि भविष्यति। त्यसैले हे पापी, अब त कहिल्यै पनि पूर्व योनिमा पहिल्यैको त कुकुरै बन। ततो मुनिजन द्वेष्टा दुरात्मा प्राकृतो बुध ऋषिणा सर्वतप्त तद्रूपम पुनराप्तवान। त्यसैले दुरात्मा नीच मूर्ख त्यस्तो परिणति हुन्छ। त्यसैले मूर्खको स्वभाव कहिले पनि बदलिँदैन, स्वभाव बदलिन गाह्रो हुन्छ। त्यसैले अब अर्को अध्याय सुरु हुने बेला भयो, अझै 1 घन्टा बाँकी छ। म 1 घन्टा अझै रहन्छु हजुरहरूका साथमा। यहाँ चाहिँ राजा र राजसेवक, सचिव र सेनापतिका गुणहरूका विषयमा भीष्म पितामहले बताउनुभयो। त्यसपछि अत्यन्तै दिन दशामा ऋषिमुनिलाई असाध्यै दिन दशामा पारिदियो कसले? त्यो दुष्ट कुकुरले। त्यसैले यहाँ बताएको छ। हजुरहरू जोडिँदै जानुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट पनि गर्दै गर्नुहोला। एवं राज्ञा मतिमतां विदित्यां सत्य शौचतां आर्जवं प्रकृतिं सत्यं श्रुतं वृत्तं कुलं तदम् अनुपुरुषं बलं वीर्यं प्रभायं प्रयसं शृणाम् भृत्ताये यत्र योग्या स्युस्तत्र स्थाप्य रक्षितः। त्यसैले बुद्धिमान राजाले के गर्नु त भन्दा आफ्नो सेवकको सारा कुरा थाहा पाइराख्नुपर्छ। उसको शुद्धता छ कि छैन, उसमा सरलता छ कि छैन, स्वभाव कस्तो छ, शास्त्र ज्ञान छ कि छैन, सदाचार छ कि छैन, कुलीनता छ कि छैन, जितेन्द्रिय छ कि छैन, दया, बल, पराक्रम, प्रभाव, विनय, क्षमा आदि पत्ता लगाएर आफ्नो कार्यमा सेवक राख्नका लागि प्रयत्न गर्नुपर्छ। त्यसैले नि नापक्ष्य महापालम सचिवम कर्तुमर्हसि अकुलीन नराकीर्णो न राजा सुखमेधसे। त्यसैले राजाले परीक्षा नगरिकन कुनै मन्त्री पनि बनाउनु हुँदैन। शासकले मन्त्री बनाउनलाई पनि परीक्षा गर्नुपर्छ। त्यसै मन्त्री बनाएर कहाँ हुन्छ र नि, त्यो मन्त्रीले त डुबाइदिन्छ नि। त्यसैले विचार गरेर मन्त्री बनाउनुपर्छ। त्यसैले डुबाइदिने हुनाले मन्त्री विचार गर्नुपर्छ। निज कुलको मनुष्यको साथ हुँदैन। निज कुलको व्यक्तिले निचैपट्टि सङ्गत गर्छ। कुलजा प्राकृतो राज्यम कुलीना तनया तदा नपाए कुरुते बुद्ध्यम विद्यमानोप्य नागसी। कुलीन पुरुषले सदा राजाद्वारा अपराध गरेका, तिरस्कार गरेका त्यस्ताका कारण राजाको अनिष्ट गर्नेवाला त्यस्तालाई नराख्नु। अकुलेनस्तु पुरुष प्राकृत साधु संश्रयात् दुर्लभ ऐश्वर्यतां प्राप्तो निन्दितां शत्रुतां व्रजेत। नीच कुलका मनुष्य साधु स्वभावका दुर्लभ आश्रय ऐश्वर्यलाई प्राप्त गर्नेवाला, त्यसैले यिनीहरूलाई के गर्नु त भन्दा निर्लोभीलाई मात्रै मन्त्री बनाउनु, सेवक बनाउनु। राजाले मन्त्री कस्तालाई बनाउनु त भन्दा राजाले यस्ता यस्तालाई मन्त्री बनाउनु जो कुलीन छ, जो सुशिक्षित छ, जो विद्वान छ, जो ज्ञान विज्ञानद्वारा पारङ्गत छ, जो शास्त्रको तत्त्वलाई जान्नेवाला छ, जो सहनशीलता छ, जो आफ्नै देशमा बस्दछ, जो कृतज्ञ छ, जो बलवान छ, जो क्षमाशील छ, जो मनको दमन गर्नेवाला छ, जो जितेन्द्रिय छ, जो निर्लोभी छ, जो मिल्दछ त्यसैमा सन्तोष गर्नेवाला जो छ, जसको स्वामी मित्रको उन्नति चाहनेवाला छ। ल हेर्नु त, यस्तो चाहिन्छ अरे मन्त्री। देशकालको ज्ञाता जो छ, आवश्यक वस्तुहरू सङ्ग्रह मात्रै गर्दछ, सदा मनलाई वशमा राख्दछ, सधैँ स्वामीको हित चाहन्छ, आलस्यलाई छोड्दछ, राज्यको गुप्तचरमा सधैँ लागिरहन्छ, जो सन्धि र विग्रहका अवसरमा कुशल छ, जो राजाको धर्म अर्थ कामको उन्नतिमा जो लागिराखेको छ, जो नगर र गाउँहरूमा प्रिय र कुनै कहाँ प्रिय भएछ कहाँ अप्रिय छ भनेर बुझ्न पनि हिँडिराखेको छ, र जो व्यूह निर्माणमा कला कुशल छ, व्यूह भनेको सेनाको व्यूह, व्यूह निर्माण गर्नमा जो असाध्यै कुशल छ, असाध्यै उत्साह बढाउनेवाला छ, प्रवीण छ, जो सकल सुरत छ, जो चेष्टा देखाउनेवाला छ, जो मनको यथार्थ भाव सम्झिन्छ, शत्रुको के गर्छ त शत्रुलाई भने शत्रुलाई चाहिँ उत्साह मारिदिन्छ, जो हात्तीको शिक्षा, हात्ती आदिको शिक्षा पनि यथार्थ रूपले जानेको छ, अहङ्कार रहित छ, निर्भीक छ, उदार छ, संयमी छ, बलवान छ, उचित कार्य गर्नलाई जान्दछ, शुद्ध शुद्ध पुरुषले युक्त छ, प्रसन्न मुख छ, प्रिय दर्शन छ, नेतामा नेता छ, नीति कुशल छ, श्रेष्ठ गुण छ, यस्ता चेता उडन्न रहित छ, विनयशील छ, स्नेही छ, मृदुभाषी छ, धीर छ, सुरवीर छ, ऐश्वर्य सम्पन्न छ भने त्यस्तालाई के गर्नु त भन्दा आफ्ना देशमा मन्त्री बनाउन योग्य छ। अब सचिव कस्तालाई बनाउने त? सचिवं च प्रकुर्वेते न चैन मन्यते तस्य विस्तीर्यते राज्यं ज्योत्स्ना ग्रह पतेरिवः। अब राजाले सचिव बनाउनका लागि चाहिँ कस्तो चाहिँ योग्य हुन्छ त भन्दा जो कहिले पनि राजाको शासकको अनादर कहिले पनि गर्दैन, राज्यलाई चन्द्रमाको चाँदनी जस्तै चारैतिरबाट के गर्छ त भन्दा फैलाइदिन्छ, जो त्यो चाहिँ सचिव हुन योग्य छ।
त्यसैले यतै गुणयुक्त राजान शास्त्र विशारद यतेभ्यो धर्म परम प्रजा पालन तत्पर। गुणले युक्त राजा गुणले युक्त हुनुपर्छ, शास्त्र ज्ञान पनि चाहियो, धर्मपरायण पनि चाहियो र प्रजालाई आफ्नो पुत्रवत पालन गर्न सक्ने शक्ति पनि हुनुपर्यो। धीरो मर्षि शुचि तीक्ष्ण काले पुरुष कारणविथ मुमूर्षु शुश्रूषु श्रुतवान श्रोता उहापोहो विशारदः। राजा कस्तो हुनुपर्छ रे त भन्दा धीर, क्षमाशील, पवित्र, समय समयमा तीक्ष्ण पुरुषार्थ जान्नेवाला, सुन्नका लागि उत्सुक हुनेवाला, वेदज्ञ, श्रवणपरायण, तर्क वितर्कमा कुशल, त्यस्तो चाहिँ राजा हुन्छ। त्यसैले नीति सारानुगसारं नित्यनुत्थानमेव च निपुणा मम ज्ञानं तेषां सुचिरं मही। राजाले नीति मार्गको अनुसरण गर्नुपर्दछ, उद्योगी बन्नुपर्दछ, समाजमा बुढाहरूको सेवा गर्नुपर्दछ, वृद्धहरूको वृद्ध वृद्धाको सेवा गर्नुपर्छ, सानाको रक्षा गर्नुपर्छ। त्यसैले उत्थाहि नरेन्द्राणां बृहस्पति तवासत नयनानि विज्ञायं सदा भव कुरुद्वः। त्यसैले बृहस्पतिले पनि यस्तै उद्योगशील उपदेश दिनुभएको थियो बृहस्पति नीतिमा भनेर यहाँ बताउनु हो। सर्वसङ्ग्रहयुतो नृपो भवति यस्तदा उत्थानशीलो मित्राढ्य न राजा राजसत्तमः। त्यसैले राजाले उद्योगशील हुनुपर्छ, मित्र सम्पन्न हुनुपर्छ। त्यसैले राजाले के गर्नुपर्छ त भन्दा मनुष्यको सङ्ग्रह, यस्ता यस्ता मनुष्यको अश्वारोही गजारोही आदि गरिएका सेनाहरूको संलग्न रहोस्। यति बताइसकेपछि हजुरहरू जोडिँदै जानुहोला, लाइक गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला, कमेन्ट पनि गर्दै रहनुहोला। म चाहिँ बत्ती बाल्छु, सायङ्काल भयो है। अनि त्यसपछि एक घन्टा, अझै एक घन्टा छ टाइम, धैर्य गर्नुहोला। जय राधे, जय श्याम। ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे, प्रभु का शरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे। जय राधे, जय श्याम, जय राधे राधे। हजुरहरू जोडिँदै जानुहोला, म आइसकेको छु। हजुरहरू जोडिँदै जानुहोला। यो महाभारतको उत्तम प्रसङ्ग, महाभारत शान्ति पर्वको कथा मैले हजुरहरूलाई बताइराखेको छु। हजुरहरू जोडिँदै जानुहोला। अब यहाँ के कथा आयो त भन्दा कोषको बढाउने कसरी सत्पुरुषहरूको सङ्ग्रह कसरी गरिन्छ, कुलीन र सत्पुरुषहरूको कसरी सङ्ग्रह गरिन्छ र राज्य कोषलाई कसरी सम्पन्नशाली बनाउन सकिन्छ, यस विषयमा भीष्म पितामहले युधिष्ठिरलाई यहाँ भन्दै हुनुहुन्छ। हजुरहरूले जोडिँदै जानुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र कमेन्ट पनि गर्दै जानुहोला है। जय राधे, जय श्याम। लाइक कमेन्ट गर्न पनि नभुल्नुहोला। जय राधे, जय श्याम। मेरो च्यानल छ मानव सन्देश नाम गरेको च्यानल। हजुरहरू लाइक सब्सक्राइब पनि गर्दै जानुहोला, लाइक पनि गर्दै जानुहोला। अझै एक घन्टा छ मेरो समय, म एक घन्टा अझै रहन्छु हजुरहरूका साथमा। भीष्म पितामह भन्नुहुन्छ, एवं गुणयुतान् भृत्यान् स्वे स्वे स्थाने नराधिप नियोजयति कृत्येषु स्वराज्य फलमश्नुते। त्यसपछि राजाले गुणवान हुनुपर्दछ र राज्यको यथार्थ फलको भागी पनि हुनुपर्दछ। त्यसैले राजाले स्वजाति गुणसम्पन्न स्वेषु कर्मसु संस्थिता प्रकर्तव्याय आत्मास्तु नास्थाने प्रक्रिया क्षमा। जसरी जो जातिको गुण सम्पन्न छ त्यस्तो वर्णोचित कर्मको जो मन्त्री पनि बनाउनु पर्छ। त्यसैले राजाले यस्ता शूरवीर सत्पात्रहरूलाई पनि राजा बनाउन उचित छ। त्यसैले कर्म स्वीहारानुरूपेण यस्य वृत्त्या यथाविधि प्रतिलोमत वृत्तेषु थाप्य कर्म फलैषण। राजाले के गर्नुपर्छ त भन्दा योग्य कार्यमा लगाउनका लागि कर्मफलको इच्छा गर्नेवाला राजाले के गर्छ त भन्दा त्यस्तै खालको सेवकलाई नियुक्त गरोस्।
आफ्नै जस्तो, आफै जस्तो। त्यसैले विद्वानहरूलाई पनि नियुक्त गर्नुपर्छ भनेर यहाँ बताएको छ। यति बताइसकेपछि राजधर्मको सार रूपको यहाँ वर्णन गरिएको छ। यति बताइसकेपछि यहाँ त धेरै छैन नि, अब धेरै छैन। त्यसपछि आपद धर्म आउँछ है आज। अब यो एक दुई दिनपछि आपद धर्म आउँछ, यो असाध्यै महत्त्वपूर्ण आउँछ। यहाँ युधिष्ठिर भन्नुहुन्छ के छ त भन्दा राजधर्म तत्त्वका विषयमा मलाई बताउनुहोस्। पूर्व आचरित भीष्म पितामह भन्नुहुन्छ, हे राजा युधिष्ठिर सुन हेर, क्षेत्रीयहरूको श्रेष्ठ धर्म के हो त भन्दा राज्यको प्राणीहरूको रक्षा गर्नु। त्यसैले यथा बर्हाणि चित्राणि बिभर्ति भुजगासन यथा बहुविधं राजा रूपं कुर्वति धर्मविद। त्यसैले जस्तै प्रकारले त्यो मयूरले के गर्छ अरे त भन्दा मयूरले सर्पलाई खान्छ अरे। यहाँ यस्तो लेखेको छ, मयूरले सर्पलाई खान्छ। त्यो सर्प खाने बेलामा मयूरको पङ्ख यस्तो राम्रो देखाउँछ अरे कि यस्तो राम्रो बनाउँछ अरे। धर्मज्ञ राजाहरूले पनि समय आएपछि आफ्नो रूप प्रकट गर्दछन् भनेको छ। हजुरहरू जोडिँदै जानुहोला है, हजुरहरू जोडिँदै जानुहोला नि। यहाँ त महाभारतको कथा छ कि यो कथा राम्रो छैन र? कथा राम्रो छ नि, यो त महाभारतको कहिल्यै नसुनेको कथा आउँछ नि यहाँ। त्यसैले यहाँ बताएको छ कि कुटिल हृदयवाला, त्यसैले जस धर्मज्ञ राजाले पनि रूप प्रकट गर्दछ। दाल्भ्यं सत्यमार्जनमेव च मध्यसं सत्यमातिष्ठं तथा वै मुखमृच्छति। राजाले मध्यस्थ भावमा रहेर तीक्ष्णता, कुटिल नीति, अभयदान, सत्य, सरलता, श्रेष्ठ भाव अवलम्बन गर्नुपर्दछ भनेको छ। के गर्नु? त्यस्तो गर्नुपर्छ राजाले। राजाले चाहिँ त्यसो गरोस्। त्यसैले यस्मिन् अर्थे हितं चर्या तद्वर्णं रूपमाभिदिशेत् बाहुरूपस्य राज्ञो यः सूक्ष्म व्यर्थो न सीदति। त्यसैले राजा जसको कार्यका लागि जुन हितकर हुन्छ, जो चाहिँ आफ्नो कल्याण गर्दछ भने त्यसपछि अपराधीलाई दण्ड पनि दिनुपर्छ र दुईटै कुरा गर्नुपर्छ। निरपराधी जसले अपराध गर्ने व्यक्तिलाई दण्ड दिनुपर्छ, निरपराधी व्यक्तिको रक्षा गर्नुपर्छ, उग्र हुनेहरूलाई दण्ड पनि दिनुपर्छ राजाले। त्यसैले ऋतुमा, शरद ऋतुमा पनि मयूर बोल्दैन, मयूर शरद ऋतुमा बोल्दैन। त्यसैले नित्यं रक्षित मन्त्र स्यात् नमुख शरच्छिखी श्लाघरक्षरतनु श्रीमान भवे शास्त्र विशारद। त्यसैले शरद ऋतुमा मयूर बोल्दैन, त्यस्तै प्रकारले राजा पनि राजकीय गुप्त विचारहरूलाई सुरक्षित राख्नुपर्दछ भनेर यहाँ बताएको छ। त्यसैले मधुर वचनद्वारा, सौम्य स्वरूपद्वारा, शोभा सम्पन्नद्वारा शास्त्रका विशेष ज्ञान प्राप्त गर्दछ राजाले। त्यसैले नित्यमुद्य दण्डस्य स्यादाचारेद प्रमादत लोके चाप्य व्यथौ दृष्ट्वा बृहद् वृक्षमिव स्रवेत्। त्यसपछि राजाले सदा अपराधीको दण्ड दिएर उद्यत रहनेहरूलाई पनि तह लगाउनु, प्रत्येक कार्यमा सावधानीका साथ काम गर्नु र आयव्ययलाई पनि सधैँ के गर्नु त भन्दा पारदर्शी गरिदिनु। त्यसपछि यहाँ कति थरी बताएको छ त भने यहाँ त धेरै थरी बताएको छ, राज्यका सबै कुरा बताएको छ। नचास्य तानुमात्रायां रक्षेत आत्मनमात्मन चार भूमि स्वभिगतान पाशस्य परिवर्जयते। जसको कवच उतारे कहिल्यै पनि उतारिया छैन, स्वयं शरीर आफ्नो शरीरको आफै रक्षा गरेछ भने त्यस्तो शत्रुहरूको जालमा पनि कहिल्यै नपर्नु भनेर यहाँ बताउन लाग्नु। न मयूरवत् राजं स्वराज्यं परिपालयत आत्मवृद्धिकरं नीति विदधति विचक्षण। राजाले, बुद्धिमान राजाले आफ्नो रक्षा आफैले गरोस् जस्तै प्रकारले मयूरका सामने राज्य के बताएको छ त भन्दा मयुरले आफ्नो रक्षा आफै गर्छ, त्यसै गरी राजाले पनि शुद्ध भावले आफ्नो रक्षा आफै गरोस् पो भनेको छ यहाँ त। यहाँ त यस्तो बताएको छ, कति छ कति छ यहाँ त बताएरै साध्य रहेनछ ल। त्यसपछि निकृत जय राधे जय श्याम। अनुभुञ्जित कृत्यानां सर्ववर्णेष्मयि पतिम आगुर पदिष्ठानि स्वस्य शैव परस्यत। राजाले आफ्नो के गर्नु त भन्दा आफ्नो अर्कोलाई शास्त्रको समस्त कार्यमा लगाउनु, शास्त्रले भने बमोजिम गर्दै जानु। मृदुशीलं तथा प्राज्ञं शीलं चार्थ विधानवित् सुकर्मणि नियोजित ये चान्येन बलाधिका। कार्य साधनको उपाय राजाले नै कोमल स्वभाववाला विद्वान सुरवीर पुरुषलाई, बलशाली व्यक्तिलाई नियुक्त गर्नु। त्यसपछि व्यवसायं चावधाय सूर्यो रश्मि निवातया धर्म विवाभिरक्षेन कृत्वा तुल्य प्रिया प्रिय। जहाँ सूर्यका किरणहरू संसारभरि के भएको हुन्छन्, विस्तीर्ण भइराखेका छन्, त्यो सूर्यका किरणले जसरी रक्षा गर्दछ त्यसै गरी राजाले प्रिय अप्रिय सबै सुदृढ गरेर अवलम्बन गरेर धर्मको रक्षा गरोस्। कुल प्रकृति देशानां धर्मज्ञ मृदुभाषिण मध्यवसी निर्दोषान् हिते युक्तान् क्लिन्लकवान् अलुब्धान् शिक्षितान् दन्तान् धर्मेषु परिनिष्ठतान् स्वापयेत् सर्वकार्येषु राजा धर्मार्थ रक्षिणः। त्यसैले राजाले के गरोस् भन्दा कुल स्वभाव, कुल पनि स्वभाव पनि धर्मलाई जान्नेवाला मधुरभाषी युवा अवस्थामा जीवन निष्कलङ्क रहेको व्यक्ति। त्यसैले हित साधनमा तत्पर कहिल्यै पनि तडक भडक नभएको, यस्ता निर्लोभी, लोभको अभाव भएको, शिक्षित, जितेन्द्रिय, धर्मनिष्ठ, अर्थ रक्षा गर्नेवाला यस्ता राजालाई कार्यमा लगाओस्। एतेन प्रकारेण कृतनामा गतिम गतिम युक्त मनुष्ट मनुतिष्ठेन दुष्ट चैरा परोस्कृत। त्यसपछि राजाले के गरोस् त भन्दा राज्यको प्रत्येक कार्य आरम्भ गरेर समाप्ति पनि गरोस्, सन्तोष राखोस्। गुप्तचरको सहायताद्वारा आफ्नो राष्ट्रको सारै जानकारी, सबै राष्ट्रभरिको जानकारी पनि आफैले थाहा पाएर बसोस् राजाले, शासकले। त्यसैले अमोघ क्रोध हर्षस्य स्वयं कृत नवेक्षितुम आत्मप्रत्ययकोशस्य वसुधैव वसुन्धरा। राजाले हर्ष क्रोध कहिले पनि निष्फल हुँदैन राजाको। त्यसैले जो स्वयं सारै कार्य देखभाल गर्दछ त्यो विश्वास राखेर जसको खानेकुरा राजाले पनि व्यवस्था मिलाइदियोस्। र वसुन्धरा भनेको पृथ्वी ले धन दिने नै पृथ्वी हुन्। पृथ्वीबाट के हुन्छ त भन्दा धन प्राप्त हुन्छ। हजुरहरू जोडिँदै जानु होला है, जोडिँदै जानु होला। फेरि म एक्लै भयो भने त दिक्क लाग्छ नि, म पनि फेरि अफ गर्नुपर्ने हुन्छ। हजुरहरू जोडिँदै जानु होला। जय राधे जय श्याम। हजुरहरू हुनुहुन्छ र पो मैले भनिरहेको छु त। त्यसैले नित्यं राष्ट्रमवेक्षेत गोभि सूर्यमिवेदित चरान् स्वनुचरान् वैद्यान् तथा बुद्ध्या स्वयं चरे। त्यसैले जब सूर्य उदित भएर प्रतिदिन अस्ताउँछ भने त्यसै गरी जगतलाई प्रकाश पनि पार्दछ, अन्त्यमा अन्धकार पनि बनाउँछ। प्रत्येक दिन कहिले पनि मिस खाएको छैन नि छ र सूर्यले कहिले पनि केही गरेको छैन, मिस गरेको छैन। त्यसैले काल प्राप्त मुदारार्थम राजम प्रसूयते तदा अहन्य तदा दुहावन्तम गामी वन बुद्धिमान। बुद्धिमान राजाले प्रजालाई धन र अर्थ सङ्ग्रहणको नीति सम्मुख प्रकट कहिल्यै नगर्नु। बुद्धिमान मनुष्यले गाईको रक्षा गर्नु। सधैँ के गर्नु त भन्दा गाईलाई जसरी बुद्धिमान मनुष्यले हरेक तरहले गाईलाई दोइरहन्छ, तर दोइन धेरै कुरा खान दिएर भए पनि जसरी हुन्छ गाईको दुध बढाउन प्रयत्न गर्छ नि त घर मालिकले जसरी, त्यसरी नै के गर्नु त राष्ट्रको वृद्धि पनि त्यस्तै तरिकाले गर्नु। राष्ट्रको वृद्धिका लागि पनि त्यसै गर्नु। त्यसैले राज्यको कोषागार सञ्चित धन द्रव्य लिएर खर्च कहिले पनि नगर्नु, राज्यको कोषको धन चाहिँ कहिले पनि खर्च नगर्नु। त्यसैले धृत ताक्ष्यम संयम बुद्धिरात्मा धैर्यम सौख्यम देश काला प्रमादा अल्पस्वभाव न च वृत्त विविद्रौ धनस्तौ तात्यष्ट समिन्धनानि। त्यसैले धारणा शक्तिमा चतुरता भएको, संयम बुद्धि भएको, शरीर धैर्य भएको, शौर्यशाली, देशकाल परिस्थितिलाई जान्नेवाला, असावधान कहिल्यै सावधान, असावधान कहिल्यै नरहनेवाला, यी चाहिँ आठ गुण। आठ गुण भएका यी चाहिँ के मानेको छ भने धन बढाउने साधन भनेर मानेको छ। राजाको धन बढाउने साधन यस्ता छन् रे। अग्निस्तोके वरदत यत सिक्तो बीजम चैकम रोह सहस्रमेति अव्याव्ययं विपुलं सन्निगाम्य तदा दल्पं नावमन्येत वित्तम। अब यहाँ यस्तो कुरा छ। यही यो महाभारतमा दण्डको स्वरूप, नाम, लक्षण, प्रभाव र प्रयोगको पनि यहाँ वर्णन गरेको छ। यो महाभारतमा के के कुरा छ त यहाँ भन्दा दण्डको उत्पत्ति पनि छ, राजदण्डको उत्पत्ति, क्षेत्रीयहरूको परम्परा पनि यो महाभारतमा बताएको छ। अब म चाहिँ यहाँ अलिअलि हेर्दै जान्छु, हजुरहरूलाई म बताउँदै जान्छु है। त्रिवर्गको विचार गरेको छ, पापको कारणबाट पदच्युत हुनेवाला र पद उत्थान गर्नेवाला चिज पनि यहीँ बताएको छ। त्यसैले यहाँ इन्द्र र प्रहलादको कथा पनि छ। शीलका प्रभाव र शीलको अभाव, धर्म, सत्य, सदाचार, बल, लक्ष्मी, कोसँग लक्ष्मी रहन्छन् कोसँग रहँदिनन् भन्ने कुरा पनि यहाँ बताइएको रहेछ। युधिष्ठिरलाई हेर्नु त, धन सदाचार यो पनि जान्न योग्य कुरा हो। के भनेको छ त भन्दा किमर्थम धृतराष्ट्रले फेरि भीष्म पितामह भन्नुहुन्छ युधिष्ठिरलाई, पुरा दुर्योधने नेहं धातराष्ट्रस्य मानदः आख्यातं तप्यमानेन श्रियं दिष्टा यथागतम् इन्द्रप्रस्थे महाराजा तव भ्राति तर्क्ययस्य च सभायं चाह सततं तत सर्वं शृणु भारत। अब हे तिमीले सुन कि दुर्योधनका हातमा के थिइन्? लक्ष्मी बसेकी थिइन्, अरू कसैलाई थाहा थिएन नि त। भवस्थां सभां दृष्टा समृद्धिं चाप्यमुत्तमं दुर्योधन तदासीन सर्वं प्रियेन वेदयद। त्यसैले हे इन्द्रप्रस्थमा, हे युधिष्ठिर, राजसूयका समयमा तिमीले नै धन सम्पत्ति कस कसको तिमीले धनको वृद्धि गरेको थियौ नि त राजसूय यज्ञ गर्दाखेरि, तिमीले पनि सारा गहिरो दुःख सुनाएको थियो कौरवलाई। त्यति बेला सन्तप्त भएर दुर्योधनले कौरव सभामा धृतराष्ट्रलाई चिन्ता गहिरो दुःख प्रकट गरेको थियो त्यहाँ। कसले? दुर्योधनले। त्यति बेला धृतराष्ट्र कहाँ भयो? धृतराष्ट्रले भनेको थिए कि त्यति बेला दुर्योधन कर्णसहित भएका बेलामा धृतराष्ट्रले यसो भनेका थिए, सुन त तिमी, किमर्थं तप्यति पुत्र श्रोतुमिच्छामि तत्त्वतः शृणु त्वा मनुष्येमि तत् सम्यक भविष्यति। ल हेर्नुहोस् त यहाँ के भनेछन् भने, यहाँ त के भनिया छ त भने, अब त्यसपछि एक समयको कुरा हो। यहाँ किन सन्तप्त भएको, तिमी किन चिन्तित भएको त हे धृतराष्ट्र भनेर सोधे। सोधिसकेपछि दुर्योधनले असाध्यै चिन्ता गर्न लाग्यो। दुर्योधनले बताउन लाग्यो धृतराष्ट्रलाई। त्यसैले आच्छादयसि पारावनस्यति पीततैदनम् आजानेय वहत्यस्वा केनापि हरिणाकृश। कि धृतराष्ट्रलाई के भनेछ भने हजुरले चाहिँ राम्रो राम्रो वस्त्र ओढ्नुहुन्छ, त्यसपछि हामीले त केही पाएको छैन भनेछ। दुर्योधनले भन्न लागे, हे पिताजी, दशतानि सहस्राणि स्नातकानां महात्मनं भुञ्जिनां रुक्मपात्रीभिर्युधिष्ठिर निसेवने। दुर्योधनले त्यति बेला राजसभामा भने मैले सुनेको छु, के भनेको थियो भने, हे पिताजी, युधिष्ठिरले महलमा 10,000 महामनस्वी स्नातक ब्राह्मणहरूलाई प्रतिदिन सुनको थालमा भोजन गराएका छन् भनेर त्यति बेला दुर्योधनले धृतराष्ट्रलाई आफ्ना पितालाई असाध्यै चिन्ता गरेर चिन्ता व्यक्त गरेका थिए। कतिलाई तिमीले कतिलाई खुवाएका थियौ रे त्यति बेला? हे युधिष्ठिर, तिमी पनि त शक्तिशाली थियौ नि कुनै बेला। त्यसैले 10,000 महामनस्वी स्नातक ब्राह्मणहरूलाई प्रतिदिन सुनका थालमा भोजन तिमीले गराएका थियौ रे। त्यति बेला राजसभामा दुर्योधनले धृतराष्ट्रलाई भने बेला मैले सुने हो यो कुरा। दृष्ट्वा च सभां दृष्ट्वा दिव्य पुष्प फलान्वितां अश्वातिथिरिकल्माषान् वस्त्राणि विविधानि च दृष्ट्वा तां पाण्डवेयानां वृद्धि वैश्रवणी शुभां अमित्राणां सुमहतीं सुनोचामि स भारत। त्यसैले त्यति बेला हे पिताजी, त्यहाँ त्यस्तो पाण्डवहरूको त ऐश्वर्यको वर्णन गरेर साध्य छैन, हामी त शोकमा पर्छौँ, पाण्डवहरूको धन त्यति थियो भनेर त्यति बेला त्यस्तो भनिराखेका थिए। धृतराष्ट्रले त्यति बेला के भने त भने दुर्योधनले त्यति भनेपछि यदि इच्छसि श्रियं तात तादृशी सा युधिष्ठिरे विशिष्टा वा नरव्याघ्रम शीलवान भव पुत्रकः। हे छोरो हेर, युधिष्ठिर त युधिष्ठिरको जस्तो सम्पत्ति छ त्यो राज्य लक्ष्मी तिमीलाई पनि चाहियो होला युधिष्ठिरका जति सम्पत्ति, तिमी पनि त शीलवान छौ नि। शीले हि त्रयो लोकान सक्यो जेतु न संशय नहि किञ्चिद सास्य वै लोके शीलवतां भवा। त्यसमा संशय छैन, जसको तिनै शील सम्पन्न छ जो त्यसले तिनै लोकमा विजय प्राप्त गर्न सक्दछ। त्यसैले शीलवानका लागि संसारमा असाध्य भन्ने वस्तु केही पनि छैन जो शीलवान छ। एकरात्रेण मान्धाता त्र्यहेण जनमेजय सप्तरात्रेण नाभाग पृथ्वीं प्रति पेदिरे। मान्धाताले एक दिनमा, जन्मेजयले 3 दिनमा, नाभागले 7 दिनमा पृथ्वीको राज्य प्राप्त गरेका थियो। यस्ता ज्ञानी पनि थिए हाम्रा राज्यमा। कसले भने? धृतराष्ट्रले भने जन्मे यता यो दुर्योधनलाई, हे युधिष्ठिर तिमी सुन त हेर। त्यसैले यते हि पार्थिवा सर्वे शीलवन्तो दयान्वितः अत तेषां गुणकृता वसुधा सोयमागता। त्यसैले राजा शीलवान, दयालु र गुणवान, असाध्यै पृथ्वीलाई पालन गर्ने शक्ति त्यसमा हुन्छ। हे छोरा हेर, तिमी चिन्ता नगर। दुर्योधनलाई भने, दुर्योधन भन्छ फेरि, कथम तद् प्रायते शीलं श्रोतुमिच्छामि भारत येन शीलेन तै प्राप्ता क्षिप्रमेव वसुन्धराम। हे पिताजी, त्यसैले जसद्वारा राजाको शीघ्र भूमण्डलमा छिटै नै भूमण्डलमा राज्य प्राप्त गर्न छ, त्यसका लागि कस्तो शील हुनुपर्छ त म सुन्न चाहन्छु। कस्तो शील भएकाले चाहिँ प्राप्त गर्छ त मलाई सुन्ने इच्छा भयो। धृतराष्ट्रले भन्न थाल्यो, म एउटा कथा बताउँछु। अत्राप्युदराहन्ति इतिहासमिमं पुरातनं नारदेन पुरा प्रोक्तं शीलमाधृत्य नार भारत। म तिमीलाई यस विषयमा प्राचीन इतिहास बताउँछु जसको नारदजीले पहिला नै शीलको प्रसङ्गमा बताएका थिए, त्यो कथा म बताउँछु। प्रह्लादेन हतं राज्यं महेन्द्रस्य महात्मन शीलमाश्रित दैत्येन त्रैलोक्यं सवचे कृतम्। दैत्यराज प्रह्लादजीले आफ्नो शीलको आश्रय लिएर महामना महेन्द्रका राज्य, महेन्द्र भनेको इन्द्रको पनि राज्य हरण गरेर तिनै लोक आफ्नो वशमा प्रह्लादले गर्नुभएको थियो। प्रह्लाद त ज्ञानी भक्त, त्वां च मम त मरणकाले कर्मबन्धात् प्रमुच्यते भनेको छ भगवान्ले। त्यसैले ततो बृहस्पति शक्र प्राञ्जलि समुपस्थित तमुवाच महाप्राज्ञ श्रेय इच्छामि वेदितुम्। त्यसैले इन्द्रले पनि हात जोडेर बृहस्पतिजीको सेवामा उपस्थित भएका थिए। त्यति बेला कल्याण उपाय पनि सोधेका थिए। तत बृहस्पति तस्मै ज्ञानं निःश्रेयसमं परं कथयामास भगवान् देवेन्द्रस्य गुरुद्वः। त्यसैले बृहस्पतिको कल्याणका लागि ज्ञानको उपदेश कसले दिया त भन्दा भगवान बृहस्पतिले इन्द्रलाई दिया उपदेश पनि म बताउँछु। एतवान् श्रोतयेतेव बृहस्पतिरवासत इन्द्रस्तो भूय प्रपच्छ को विशेषो भवेदिति। त्यसैले कल्याणको उपाय बृहस्पतिले इन्द्रलाई बताउनु भएको कथा म बताउँछु। विशेषमास्थाछं भार्गवस्य महात्मनम् अत्रागमन भद्रं ते भूयो नाम पुरुषर्षभ। तिम्रो कल्याण हो। तात्मनस्तु तथा श्रेयो भार्गवान् श्रुतमहातपा आज्ञानमागमयत प्रीत्या पुनः सा परमद्युति। त्यसैले इन्द्रले प्रसन्न भएर पूर्वक विनय प्रसन्नतापूर्वक शुक्राचार्यको पुनः आफ्नो श्रेयको लागि ज्ञान प्राप्त गर्नका लागि उनले सोद्धा भए। के उपदेश दिएका थिए त शुक्राचार्यले भृगुलाई भने त्यही उपाय यहाँ बताउन लागे। प्रहलादले सुन्न थाले। हे बुद्धिमान इन्द्र, ब्राह्मण रूप धारणा गरेर प्रहलाद को बारेमा तिमीले किन सोधिरहन्छौ? हेर, त्रिलोकको व्यवस्थामा व्याप्त रहनको कारणले गर्दा म उपदेश बताउँछु। त्यसैले सुन, हेर, सर्वोत्तम उपाय म बताउँछु ब्राह्मणको लागि। अब बताउन लाग्नुभयो। यहाँ के बताउनु प्रहलादजीले भने, म त राजा हुँ, अभिमान ब्राह्मणको निन्दा कहिले पनि गर्न मिल्दैन, ब्राह्मणको निन्दा गर्न हुँदैन। त्यसपछि ब्राह्मणलाई विश्वस्त भएर नीतिको उपदेश संयम उपदेश गर्न लाग्नुभयो। क्रोधलाई जित्नु पर्दछ, धर्मको अनुकरण गर्नुपर्दछ, इन्द्रियलाई काबुमा राख्नुपर्दछ। सबै जसरी जसरी किराहरूले के गर्छन् त भन्दा ती मौरीहरूले फुलको रसलाई जसरी चुस्दछन् त्यसै गरी मह बनाउँदछन्, त्यसै गरी शास्त्रको सार अमृतमय खिच्दछन्। त्यसैले शास्त्रको सार के हो त भन्दा शुक्राचार्य नीति, अमृत तत्त्व सर्वोत्तम शुक्र नीति छ। त्यो शुक्र नीति यहाँ बताउन लाग्नुभयो। प्रहलादजीले ब्रह्मवादी प्रहलादले सोध्न थाल्नुभयो दैत्यराजसँग। त्यसपछि यहाँ भन्न लाग्नुभयो, गुरु सेवा बहुत प्रसन्न। गुरु सेवा सबैभन्दा शास्त्रसम्मत कुरा के हो त भन्दा गुरु सेवा हो। त्यसैले यहाँ ब्राह्मण भन्नुहुन्छ प्रिय, जहिले पनि के गर्नु त भन्दा प्रिय, ब्राह्मणको प्रिय हुनु यहाँ बताउनु हो। त्यसपछि यहाँ चाहिँ प्रहलादजीले भन्नुभयो कि सदा प्रहलादजीले सोध्ने बित्तिकै यहाँ वरदान दिन थाल्नुभयो कि तिमी चिन्ता नगर, कान्तिमान छौ, शरीरको तिमीले शरीरको पनि वास्ता गर्दैनौ, तिमी त ज्ञानी भक्त हौ, भगवानका ज्ञानी भक्त हौ भनिसकेपछि यहाँ चाहिँ धृतराष्ट्रले फेरि भन्न लाग्नुभयो। यसरी भन्न लाग्नुभयो, शील भनेको के हो त भन्दा महात्मा प्रहलादजीले बताउनुभयो संक्षेपमा शीलको ध्यान देऊ, मन वाणी क्रियाद्वारा कुनै प्राणीको पनि द्रोह नगर्नु, सबमा दया गर्नु, यथाशक्ति दान दिनु, यसैलाई शील भनिन्छ। शील भनेको के रहेछ त भन्दा मन वाणी कर्मद्वारा कसैलाई हिंसा नगर्नु, मन वाणी क्रियाद्वारा कुनै प्रति कुनै प्राणीमा पनि द्रोह नगर्नु, त्यो शीलवान व्यक्ति हो। के हो? शीलवान, शीलवान व्यक्ति हो। त्यसैले शील भने त्यही रहेछ। शील भने के रहेछ त भन्दा मनवाणी क्रियाद्वारा कहिल्यै पनि, कभी भी भनेको कहिल्यै पनि द्रोह नगर्नु, सबैमा दया गर्नु, यथाशक्ति दान दिनु, यसैलाई शील भनिन्छ। सबैले यसलाई शील भनेका छन्। अनन्येषां हितं न स्यात् आत्मनं कर्म पौरुषम् अपत्रपितयायेन वायेन न तत् कुर्यात् कथञ्चन। त्यसैले पुरुषार्थ दोस्रोको हित गर, अरूको चाहिँ हित नहोस्, मेरो मात्र हित होस्, यस्तो कहिले पनि चिताउनु हुँदैन। त्यसैले सङ्कोच नगर्नु, कहिले पनि सङ्कोचको अनुभव नगरोस्। तत्तु कर्मया कुर्यात् येन श्लाघन संसदि शीलं समासेनैतद् ते कथयति कुरु सत्तमः। त्यसैले कर्ममा मनुष्यले के गरोस् त भन्दा आफ्नो शील स्वरूप, शीलको स्वरूपलाई यहाँ बताइदिनु हो। त्यसैले अद्यप्य शीलव नृपते प्राप्नुवन्ति श्रियं क्वचित् न भुञ्जति चिरं तात समुलास न सन्ति ते। त्यसैले कहीँ कहीँ के बताएको छ त भन्दा शीलहीन मनुष्यलाई पनि राज्य प्राप्ति हुँदैन। जो शीलहीन व्यक्ति छ भने उसका लागि पनि चिरकाल तक राज्य प्राप्ति हुँदैन। त्यसैले हे छोरा हेर, एतद् विदित तत्त्वेन शीलवान भव पुत्रक यदिच्छति श्रियं तात सुविष्ठानां युधिष्ठिरा। त्यसैले युधिष्ठिरले त शील छ नि त उनमा, शील भए हुनाले युधिष्ठिरलाई राज्यलक्ष्मी प्राप्त भयो, वृद्धि पनि भयो। तिमी चाहिँ अरूमा हिंसा मन वचन कर्मद्वारा अरूको हिंसा गरिराखे हुनाले तिमीलाई राज्यलक्ष्मी प्राप्त हुने सम्भावना देख्दिनँ म, त्यसैले तिमी पनि शीलवान बन भनेर धृतराष्ट्रले आफ्नो छोरो दुर्योधनलाई भन्नुभयो। यहाँ भीष्म भन्नुहुन्छ आफ्नो पुत्रलाई, कुन्ती नन्दन, हे कुन्ती नन्दन युधिष्ठिर, धृतराष्ट्रले आफ्ना पुत्रलाई उपदेश यसरी दिएको थियो। त्यसैले युधिष्ठिरले भन्नुभयो, शील प्रधानं पुरुषे कुरुते पितामहं कथं त्वास समुत्पन्नां न चासा तद् वदस्व मे। हे भगवान, हे भगवान, हजुरले बताउनुहोस्, हे पितामह, शीलको प्रधानता मलाई बताउनुहोस्, मलाई सुन्ने इच्छा छ। आशाको उत्पत्ति पनि कसरी हुन्छ यो पनि मलाई जान्ने इच्छा छ। संशयमै महानेश समुत्पन्न पितामह छेतावा तस्य नान्योस्ति तत्त परपुरञ्जय। अब मलाई बताउनुहोस् कि संशय मलाई उत्पन्न भइराखेको छ, यो संशयलाई निवारण गरिदिनुहोस् भनेर पितामहलाई सोध्नुभयो भीष्मलासँग। भीष्म भन्नुहुन्छ, हे युधिष्ठिर सुन, हेर म तिमीलाई बताउँछु। यस विषयमा राजा सुमित्र र ऋषभ मुनिको पूर्व घटित एउटा घटना छ, म त्यो ध्यान दिएर तिमी सुन। सुमित्रा नाम गरेका एकजना राजा हैहय वंशी राजा थिए। एक दिन उनी शिकार खेल्न भनेर जङ्गलमा गएका थिए। उनले एक समय उनले के गरे त भन्दा एक समय झुकिएर एउटा बाण हाने प्रहार गरेछन् जङ्गलमा। बाण प्रहार गर्दा एउटा मृग चाहिँ घाइते भएछ। समृगो बाणमादाय यादव मृतविक्रमः सराज बलात् पूर्वं सागरा मृगयुथोपम। त्यसपछि मृगका हुलमा बहुत तेजले दौडिँदै गयो। गइसकेपछि त्यो बाण लाएर के गर्यो त भन्दा जति भाग मासु पनि निस्किया थियो। बलपूर्वक मृग युथपतिमा फेरि गएर लुकेर बस्यो। मृगको अरूको हुलमा गएर लुकेर बस्यो। ततो निम्न थलं चैवं न मृगो द्रवदासुग मुहूर्तामिव राजेन्द्र समेन च यथा यथा गमते। त्यसपछि अब के भन्न लागे त भने अब उनी के गर्न लागे त भन्दा यथाशीघ्र भाग्नवाला त्यो मृग उहाँ त्यहाँबाट कहाँ भाग्न लाग्यो त भन्दा तलतिर भूमिमा दौड्यो। दौड्यो दुई घडीसम्म समतल भूमिमा भाग्न थाल्यो, जसलाई मृगलाई बाण लागेको छ, घाइते हुँदै दौड्यो। ततः राजन तारुण्य दौरसेन बलेन च ससार बाण सनवृत सखड्गैसौ स तनुत्र भवान। राजाले नौजवान असाध्यै हार्दिक बलद्वारा सम्पन्न थिए, कवच धारणा गरेका थियो, धनुष बाण हातमा लिएर त्यो मृगको पिछा गरे। तत नदी चैवं पल्लवानि वनानि च अतिक्रम्य व्यतिक्रम्य सरासैरो वनेचर। त्यसपछि त्यो मृग एक्लै भएको ठाउँमा पुगे। नदी जङ्गल पार गर्दै गर्दै अब नदी अगाडि अगाडि मृग छ, पछि पछि राजा गए। त्यसपछि वेगशाली मृग राजाको निकट आयो, नजिकै आएर भाग्न लाग्यो। त्यसपछि वनचारी जब मृगले घाँस खान नजिकै लागेको थियो, बारम्बार राजाको निकट आउन लाग्यो, नजिकै आउन थाल्यो। पुनश्च जबमास्थाय रमनो मृगयूथप आतिथ्य आतिथ्य राजेन्द्र पुनरभ्यच्च चान्तिकम। त्यसपछि राजाले मृगको समूहको ठुलो नेता थियो त्यो। त्यसपछि ऊ राजाको नजिक वरिपरि घुमिराख्यो। तस्य मर्मछिदं घोरं तीक्ष्णं चामि मित्रघर्षण समादाय शरं श्रेष्ठं कार्मुके तव चाप्सितम। त्यसपछि भयङ्कर तिखो बाण हातमा लिया थियो, मर्मसारमा विदीर्ण गरेर राजा श्रेष्ठ बाणद्वारा राजाले हातमा लिएर मृगलाई मार्नका लागि खडा हुन लागे। राजा हाँस्न थाले। तस्मिन् निपतिते बाणे भूमौ ज्वलत तेजसी प्रविवेश महारण्य मृगो राजा। त्यहाँबाट मृग के हो त भन्दा मर्यो।
मृगले छोड्दै छोडेन, कहीँ जाँदा पनि मृगले छोड्दै छोडेन। त्यसपछि मृगलाई खोज्न लागे राजा। पछि राजा जङ्गल घुमिराखेका छन्, मृग पछि पछि घुमिराखेका छन्। त्यसपछि ऋषियौँद्वारा स्वागत सत्कार ग्रहणका लागि राजा जब ऋषिका नजिकमा पुग्न लागे, त्यसपछि तपस्वी, अब तपस्वी महर्षिहरूको वचन सुन्ने सकेपछि केन भद्रम सुखार्थेन प्राप्तो यान तपोवनम पतिरति बुद्धि ताम स्त्रीं शोभन विबाण नरेश्वर। त्यसपछि फेरि तपोवनमा तरबार धनुष लिएर पैदल चल्न लागे राजा। एतदिच्छामि श्रोतुम कृत प्राप्तो मानद कस्मिन् कुले तथा जातो किम नाम चासी ब्रूहि न च। त्यसपछि कहाँ तिमी कहाँ हिँडे, तिमी को हौ, कुन कुलमा उत्पत्ति, तिम्रो जन्म कहाँ भएको थियो, तिम्रो नाम के हो भनेर तिनले सोध्न थाले। तत राजा सर्वेभ्य द्विजेभ्य पुरुतर्षभ आचक्ष यथा अन्यासम परिचर्य स भारत। त्यसपछि त्यो सुमित्र नाम गरेको समस्त ब्राह्मणहरू यथोचित के गरे त भन्दा आफ्नो कार्यक्रम बताइदिए। म चाहिँ हैहय कुलमा उत्पन्न भएको, मेरो नाम सुमित्र हो। म चाहिँ मृगको बथानमा लाई अहिले चाहिँ आघात बनाएको एउटा मृग समूहको विनाश गराइदिइसक्या र आघातद्वारा मृगको समूहले मलाई घेरिराखेको छ। बलेन महता गुप्ता समातक्ष सरावरोधन मृगसस्तु वृद्धबाणेन यथा सरति शाल्यवान। त्यसपछि मृगको सेनापतिले मलाई घेरिराखेको छ र मृगलाई मैले बाण हाने हुनाले ऊ घायल भएर घुमिराखेको छ भन्दै। त्यसपछि यहाँ भन्दिन लागे, सद्रबन्धमनुप्राप्तो मनमे तदयदृक्षया भव सकाशां नष्टा श्री हतशास श्रमकर्षिता। त्यसपछि त्यो मृग पछि पछि लागेर अकस्मात म जहाँ जहाँ गयो साह्रै मेरो शोभा नष्ट गरेर हताश भएर अब मेरा पछि पछि लागिराखेको छ। हे मुनिवर, त्यसैले स राजा लक्षणात्यागो सपुरस्य तपोधन दुःखम करोति या तीव्रम यथा सा विहिता मम। हे तपोधन, राजा चिन्हित परित्याग गरेर मलाई अति कष्ट परेको छ, किनभने मैले त मृगलाई घायल बनाएको छु, त्यही मृगले मलाई खेदाइराखेको छ। के यो आश्चर्य पर्न गयो, मलाई असाध्यै चिन्ता छ भन्न लाग्यो। त्यसपछि भवन्त स महाभाग तस्मा पृच्छ निसंशय आशावान पुरुषो यस्यात् अन्तरिक्षमिवापि वा किं नु राज्यतरं लोके महत्वात् प्रतिभाति वः यदि इच्छामि सत्त्वेन श्रोतुमिच्छामि दुर्लभम्। त्यसैले सौभाग्य, आज महान सौभाग्यले गर्दा यस्ता तपस्वी मुनिसँग भेट हुन पुग्यो। त्यसैले एक आशावान पुरुष, दोस्रो अनन्त आकाशमा सदा मैले महत्त्व त्यस्ता महामुनिलाई पनि मैले देखेको छु भनेर उसले भन्नुभयो। त्यस्तोले यहाँ बताउँदै गयो। यो कथा त 3-4 अध्याय नै छ यी। त्यसैले आजलाई मैले यति नै गरौँ कि भन्ने विचार गरेको छु। हजुरहरू जोडिनु भएको छ। यो कथा कहिले पनि सकिनेवाला छैन। मैले चाहिँ अहिले एकछिनलाई सकेँ। भोलि बिहान फेरि म रामायण लिएर उपस्थित हुनेछु। म 1.5 घन्टा भइसकेको छ। अहिलेलाई मैले यति नै गर्नेछु। हजुरहरूले लाइक गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला। सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरहरू नयाँ जोडिनु भएको छ भने कृपया मेरो च्यानल हो मानव सन्देश नाम गरेको च्यानल छ। मेरो नाम हो सरस्वती चौलागाई शाकम्भरी भारद्वाज मेरो नाम हो। हजुरहरू उपस्थित हुँदै गर्नुहोला। मैले के के कथाहरू कथा पनि लिएर आउनेछु। महाभारतको कथा सधैँ हुन्छ, महाभारत पनि हुन्छ, रामायण पनि हुन्छ र भागवत पनि हुन्छ। एक टाइम भागवत हुन्छ, एक टाइम रामायण हुन्छ, एक टाइम। हजुरहरू चिन्ता नगर्नुहोला, म सधैँ आउनेछु भन्दै आजलाई यति नै। जय राधे जय श्याम भन्दै अब ओम नमः पार्वती पतये हर हर महादेव शम्भो, जय राधे जय श्याम भन्दै आजलाई मैले यति नै गरेँ। हजुरहरूले सब्सक्राइब गर्न नभुल्नुहोला। मानव सन्देश मेरो च्यानलको नाम हो। हजुरहरू जोडिँदै जानुहोला त्यहाँ। त्यो चाहिँ हजुरहरू नयाँ हुनुहुन्छ भने कृपया हजुरहरूले सब्सक्राइब गर्न नभुल्नुहोला। जय राधे, जय श्याम भन्दै अहिलेलाई यति नै गरेँ। जय राधे, जय श्याम।